PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, घरको ट्वाक्क अचार। So ladies and gentlemen, presenting you content creator Siru Thapa Magar. Alright, Siru, welcome to PYL Podcast.
Thank you so much सबैजनालाई, जोरले विशेष गरी त होइन।
जोरले हो।
अनि आज एकदम ड्रेसमा सजेर आएको छु नि त, अनि सबैजनालाई जोरले नमस्ते।
है, तपाईँहरूले जोरले भन्दाखेरि कस्तो राम्रो सुन्ने क्या।
हजुर।
है, हाम्रो एकजना मगर भ्लगर्सहरू हुनुहुन्छ, उहाँहरूले पनि फर्स्टमा जोरले भन्नुहुन्छ नि त।
हजुर।
साउन्ड एकदमै दामी। स्पेसल डोना थापा है, डोना थापा।
हजुर, एकदम।
मिल्ने ब्रदर।
हेरिरहेको हुन्छु।
डोना ब्रदरको है।
एकदम।
एकदम डाउन टु अर्थ मान्छे हो। अब मसँग चाहिँ एकदम मिल्छ।
हजुर।
हामी फुटसलसँगै खेल्छौँ, त्यही भएर पनि हो। अनि फर्स्ट अफ अल तपाईँलाई चाहिँ एकदमै धन्यवाद, किनभने गोर्खाबाट यहाँ चाहिँ होइन हाम्रो लागि आइदिनु भयो। मैले सर्ट नोटिस दिएको थिएँ, त्यसलाई एकदम खुसी तरिकाले एक्सेप्ट गरिदिनु भयो। Thank you तपाईँलाई।
धन्यवाद हजुरलाई पनि। अब अनि केही कुराहरू बोल्ने मौका, अब यो कन्डिसन आउँछ भन्ने त मलाई थाहा थिएन होइन। मैले पनि कुनै सोमा गएर पोडकास्टहरू यसरी दिन्छु भन्ने त सोचेको थिइनँ नि त। त्यो समयले मागेपछि सबै कुरा पुर्याउँदै जाँदो रहेछ।
एउटा चाहिँ कस्तो छ भने नि, मैले अघि तपाईँलाई अफ एयरमा पनि भने नि, धेरैजना लाइक नेपालमा हुनुहुन्छ क्या, यस्तो राम्रो राम्रो कन्टेन्ट क्रिएटर्सहरू हुनुहुन्छ अहिलेको कन्टेक्स्टमा।
हजुर।
अनि कतिजनाले आफ्नो कम्युनिटी बनाइसक्नु भएको छ, तर प्रपर एक्सपोजर पाएको छैन। सो हामी त्यो एउटा प्लेटफर्म मात्रै हुनु खोजेको मात्र हो। तपाईँको आफ्नै कम्युनिटी छ, तपाईँको आफ्नै फलोवर्स छ खतरा होइन।
हजुर।
सो सबै उहाँको फलोवर्सहरूलाई पनि जोरले होइन त, त्यही भन्नु पऱ्यो नि होइन, नमस्ते।
हजुर।
अनि ठिक छ, आज तपाईँले दिएको पडकास्ट इन्टरभ्युजहरूभन्दा केही अलिकति अलिकति फरक बनाउने प्रयास गर्नेछु है त। यो पिक्चरबाट जाउँ हामी।
हजुर, हुन्छ।
तपाईँको छोरी।
छोरी, हजुर। यो फोटो त मैले पनि देखाएको थिइनँ। पछि नानी यो फोटो चाहिँ मैले भन्दा फर्स्ट छोरीलाई चाहिँ बुढोले देख्नुभएको कि। अब मैले भनेको त्यो सर्जरी गरेर के अपरेसन गरेर निकाल्यो नि त नानीलाई। अनि यो बेलामा चाहिँ मैले नानीलाई देखेको थिइनँ, बुढाले चाहिँ देख्नुभएछ। अनि म त पछि 24 घन्टापछि बल्ल नानीलाई देखेको।
यो फर्स्ट बेबी हुँदाखेरि के त्यो फिलिङ्स अलिकति भनिदिनु, किन आमा भएपछिको त्यो एउटा फेज नै चेन्ज हुन्छ कि होइन, त्यो फिलिङ्स नै चेन्ज हुन्छ कि कस्तो थियो त्यो त्यतिखेरको अनुभव?
हजुर। हजुर। फर्स्ट हाम्रो यो बेबी हुने बेला चाहिँ हामी दुईजनाको चाहिँ मैले चाहिँ यो कसैलाई भनेको पनि छैन है, तर चाहिँ हामी दुईजना चाहिँ के सोचेको थियौँ भने अब हामीसँग केही पनि छैन है कमाइ हुने बाटो, यो बच्चालाई चाहिँ फालिदिउँ होइन, अब त्यही आउँछ नि त होइन, फालिदिउँ अब नराखौँ भन्ने भयो। अब हामीसँग केही छैन। म अब ब्याचलर फर्स्ट इयर पढ्दै थिएँ। अनि त्यहाँबाट ल्याएर अनि मम्मी बाबाले गाली गर्नुभयो घरमा, घरमा सेयर गर्नु त पऱ्यो होइन, हामी दुईजनाको कुराले मात्रै हुँदैन। अनि त्यहाँबाट मम्मीलाई सुनाएँ, मम्मी के गर्ने अब अहिले हामीसँग केही पनि छैन, घरको स्थिति नै यस्तो छ होइन, कमाइ छैन, के गर्ने भन्दाखेरि अनि एउटा नाति नातिना जे भए पनि पाल्न जसरी नै सक्छौँ हामीले, त्यस्तो विचार तिमीहरूले नल्यायो, नानीलाई पहिले सुरुको हो, त्यस्तो गर्नु हुँदैन, तिम्रो ज्यानलाई पनि असर पर्छ होइन अनि भनेर चाहिँ ठिकै छ नि त भनेर। अनि त्यसपछि नानी बसिसके पछाडि चाहिँ बल्ल चेन्ज भयो कि। अब बुढा पनि अब केही पनि छैन, बच्चा पनि छैन, यो बुढी हो जसरी नि पालिहाल्छ, काम गरिहाल्छ, खाइहाल्छ भन्ने हुन्छ नि त हामी मगरहरूको त। अनि त्यहाँबाट ऊ नगरौँ के अरे अब जसरी हुन्छ त्यसरी गरौँ भन्ने थियो। अनि पछि यो नानी आइसके पछाडि चाहिँ अब चाहिँ मैले कमाउनुपर्छ भन्ने लाग्यो कि मेरो बुढोलाई। अनि त्यसपछि चाहिँ बुढोले विदेश जाने प्रोसेस गर्नुभयो।
ओके।
अनि 3 वर्ष बसेर आउनुभयो।
त्यही हो, नानी बसिसके पछाडि अनि बल्ल बुढोलाई चाहिँ अब केही गर्नुपर्छ, अलिकति पैसा कमाउनुपर्छ भन्ने लाग्यो। अनि त्यसपछि बुढो जानुभयो।
है?
हजुर।
सो नानीको नाम?
नानीको नाम ब्रिटिसा थापा मगर।
के भन्नुभयो?
ब्रिटिसा।
ब्रिटिसा।
हजुर।
कस्तो राम्रो नाम के, लाइक किन यो नाम चाहिँ राख्नुपर्छ भन्ने कसले लाइक एडभाइस?
ब्रिटिसा। यो त कसैले नि होइन, मैले नै हो। मलाई यो नाम चाहिँ राम्रो लाग्यो क्या।
ब्रिटिसा।
ब्रिटिसा, अब दुईजनाकै ऊबाट बी र यसबाटै छ होइन।
ए ओके ओके।
अनि अब हामी नेपालीहरू सबै त्यही त हो नि, बाबुआमाको नाम चाहिँ जोडिनुपर्छ भन्ने हुन्छ नि त होइन। अनि ठिकै छ। अहिले यो फेरि हाम्रो फ्यामिलीमा चाहिँ हाम्रो सन्तानमै क्या, हामी गर्छ सन्तान होइन, सन्तानमै सबैको काका अनि ठुल्बा सबैको सन्तानको नामै बिबीबाट छ क्या अगाडि।
ए ओके।
अब नानीलाई पनि किन अर्को चेन्ज गर्ने, ब्रिटिसा राखौँ भनेर ब्रिटिसा राखिदिएको नि।
एकदम राम्रो नाम। ओके, छोरीलाई पनि देखाउनु होला होइन, म यस्तो थिएन, एटलिस्ट अलिअलि उहाँले यसो हेर्दाखेरि म हो र भनेर सोध्ला नि होइन?
हजुर। एकदम नानीले भ्लगमा आउनु खोज्छ खोज्न चाहिँ, तर अलिकति बच्चाहरूलाई अलि ऊ हुन्छ नि त, अनि त्यही भएर।
कतिको ल्याउनुहुन्छ भ्लगमा अहिले?
भ्लगमा हुन्छ, कहिलेकाहीँ हुन्छ नानीसँगको।
होइन, अहिलेको लागि ठिक छ। कोही कुनै कुनै अब हुन त कतिलाई देखाउन मन लाग्छ, उहाँहरूलाई पनि नो अफेन्स, कतिलाई देखाउनुहुन्न उहाँहरूलाई पनि रेस्पेक्ट छ, ठिकै छ, देखाउनै पर्छ भने छैन अहिलेको लागि। ओके, त्यसपछि चाहिँ उहाँ विदेश जानुभयो होइन, मलेसिया बस्नुभयो।
विदेश
कस्तो क्या प्रब्लम पनि छ एट the same point खुसी पनि छ होइन?
हजुर।
त्यो माहौल कस्तो थियो?
यो माहौल अब एक त बुढा छैन साथमा होइन, आफू मलाई अरू बेला त त्यस्तो त मलाई फ्यामिलीले त केही त्यस्तो त भनौँ न बुढा नभएको, बुढा साथमा नभएको भन्ने फिलिङ त केही पनि देखाउनु भएन कि मलाई। सबैजनाले केयर गर्नुभयो अनि पढ्दै गऱ्यो। अब फेरि अनि म ब्याचलर फर्स्ट इयरको इक्जाम दिन जाने बेला यत्रो एउटा पेट हुन्थ्यो क्या मेरो, कोही थिएन त्यस्तो, म मात्रै। अनि सबैजनाले मलाई हेरे होला जस्तो लाग्थ्यो। अब आफू जे छ त्यही देखाउने त हो नि होइन। अनि त्यसपछि मलाई एकदम धेरै उ भएको चाहिँ बेसरी चित्त दुखाइ भनौँ न उनीहरूको चाहिँ जब त्यो अपरेसन गऱ्यो नि, अपरेसन गर्ने टाइममा चाहिँ एकदम मिस गर्दो रहेछ कि बुढोलाई। अनि स्याहार्ने बेलामा हुन त सबैजनाले स्याहारिराख्नु भयो, तर पनि कस्तो बुढा नहुँदा त के नभए के नभए हुँदो रहेछ कि। मलाई त अपरेसन गरेर अनि त्यो कस्तो गाह्रो भइसकेको थियो मलाई चाहिँ, डक्टरहरू नै आत्तिनु भएको थियो क्या मेरो कन्डिसन हेर्दा चाहिँ। अब म कति बजे घरबाट शुक्रबार हिँडेको, शुक्रबार राति 10 बजीबाट व्यथा लागेको, त्यो शनिबार दिनभरि रातभरि नै लाग्यो क्या। अनि त्यो अब सरकारी उहरू के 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 हुँदो रहेछ, डक्टरहरूले पनि भने बेलामा जे औषधिहरू चलाउन नपाउनु रहेछ। त्यसपछि अनि आइतबार बिहानै लिएर अपरेसन थिएटरमा लिएर गयो। त्यस पछाडि अपरेसन गऱ्यो। त्यो बेलामा चाहिँ एकदम मेरो सासै रोकिला जस्तो भइसकेको थियो, सबै फ्यामिलीलाई सम्झिसकेको थिएँ मैले। अनि के आएको थियो भने नानीलाई एकचोटि हेर्न पाएँ म मजाले क्या आनन्दले मर्थेँ भन्ने लागिसकेको थियो क्या मलाई, त्यो कन्डिसन आएको थियो कि। अनि यति धेरै म त सास त हकी हक त्यो स्या स्या भएको त्यो रोकिलाई जस्तो भइसक्यो। नि डक्टरले पछि के गर्दा चाल पाउनु भएछ, हजुरलाई धेरै गाह्रो भएको भन्नुभयो। अनि हजुर मलाई एकदम गाह्रो भएको छ भनेर भन्यो। अनि त्यसपछि उहाँले इन्जेक्सन लगाइदिनु भयो। त्यसपछि अनि बल्ल सास कन्ट्रोलमा आएको क्या, त्यस्तो हुँदो रहेछ। त्यसपछि त छोरीलाई त मलाई त अब त्यो केटा मान्छे त कसै भेट्न नआओस् नै लाग्ने क्या, जो केटा मान्छे आए पनि आफ्नै बुढा आँखा अगाडि आउँछ, म त धर धर्ती रोएर बस्ने त्यस्तो।
है।
त्यो बेलामा चाहिँ बेसरी उ थियो मलाई बुढाको अभाव चाहिँ त्यो बेलामा बेसरी लाग्थ्यो। नानी
पछि पछि चाहिँ फर्केर आउँदाखेरि त्यो मोमेन्ट पनि राम्रै थियो होला कि तपाईँले अब भयो जति बस्यो बस्यो, अब जे गरौँला दुःख सुख नेपालमै गरौँला भन्नुभयो?
हजुर। एकदम। हजुर। होइन, त्यो होइन, अब बुढो आउने बेला चाहिँ के खुसी भन्ने है। त्यो बेलामा मेरो चाहिँ जेठा ससुराको एउटा मात्रै छोरा हुनुहुन्थ्यो। बुढा नेपाल झर्नु न उहाँ ठ्याक्कै बित्नु भयो क्या। त्यो मोमेन्टहरू अब ऊ भयो भने त आफूलाई मनमा त खुसी छ नि झन् त। अब फेरि बुढा बिरामी भएर आउनु भएको हो नि त। अनि बुढाले कमाइहरू लकडाउन थियो त्यो बेलामा, अनि बुढो अब आउन सक्ने कन्डिसन थिएन, मैले नै नेपालबाट अनि पैसा पठाइदिएर उहाँ आउनुभएको हो बल्ल।
हो नि, ए गाह्रो है।
ए अनि त्यस्तो भयो। मैले घरमा बुढोले अलिअलि कमाउनुहुन्थ्यो, अनि अब त्यो व्यवहार टार्दैमा सकिजान्थ्यो। अनि पसल गरेको थिएँ मैले, पसलबाट अलिअलि आउँथ्यो कमाइहरू, अब दुःख नि गर्नु पर्थ्यो नि त। अनि बुढोलाई यहीँ नेपालबाट पैसा पठाइदिएर बुढो बल्ल आउनुभएको। अनि बुढो चाहिँ यत्रो सानो भएर क्या, त्यो रोगले सब सुगर देखेछ, त्यसपछि यत्रो सानो भएर आउनुभयो त्यो बेलामा त।
हो,
अनि मलाई सबैले दिदीभाइ भन्नुहुन्थ्यो क्या, म ज्यान लागेको डम्म भएको, उहाँ दुब्ला यत्रो भएर आउनुभयो। त्यसपछि अनि बुढा नेपाल आउनुभयो, नेपाल आएर अनि अब सुगर, अब यस्तो रोगी मान्छेलाई चाहिँ किन पठाउने होइन, आफूलाई पनि गाह्रो हुन्छ। अनि फ्याट्ट भोलि पर्सि अब तिमीसँगै जुनी बिताउने भनेर उ गर्ने मान्छे नै भोलि पर्सि केही भइदिइहाल्यो भने त होइन, आफ्नो सहारै त्यही हो त। अनि भयो अब ठिकै छ, मै के गर्दै जान्छु भनेर चाहिँ अनि पछि पछि उ गर्दै गयो। अब टिकटकहरू अलिअलि चल्न थाल्यो मेरो।
छोरा मान्छेलाई पनि एकदम गाह्रो नै छ नि होइन? अब किनभने फ्यामिलीलाई हुन त छोरी मान्छेले नै अहिले त कमाउनुहुन्छ उत्तिकै होइन, तर छोरा मान्छेलाई चाहिँ अलरेडी प्रेसर हुने कि।
एकदम गाह्रो। हजुर, झन् हाम्रो त झन् घरको जेठो छोरो, जिम्मेवारी धेरै हुन्छ जेठो छोरोलाई।
होइन होइन, अब उहाँलाई पनि कति भनौँ न, अब यता खुसीको खबर पनि छ, at the same point responsibility पनि त्यत्तिकै छ, फेरि उहाँलाई पनि अलिकति प्रब्लम भएछ।
हजुर, ज्यानमा त्यो भएछ सबै, त्यो उसलाई त पहिल्यैबाट भइसक्यो क्या। अब वेटहरू लस्ट हुँदै गयो होइन, वेट घट्दै गयो, अनि त्यसपछि धेरै पसिना आउने, अनि काम पनि गर्न नसक्ने भएको क्या।
ए अहिले उहाँ फिट हुनुहुन्छ। अघि मैले अफ एयरमा त भेटेको थिएँ, उहाँ आउनु भएको थियो होइन, उहाँको श्रीमान आउनु भएको थियो, कुराकानी पनि भयो।
हजुर हजुर
मलाई उहाँलाई पनि ल्याउनु त मन थियो, तर तपाईँहरूको त्यो लेटेस्ट भनौँ न सँगै कति कुरा आइसकेको थियो।
हजुर,
सो एउटा पर्सनली चाहिँ तपाईँसँग सोसाइटीको कुरा गरौँ, अलिकति नभएको कुराहरू ल्याउँ भनेर चाहिँ कुनै दिन म डेफिनेटली दुवैजनालाई पनि निम्तो दिन्छु।
हुन्छ हस्। त्यही पनि मेरो बुढोलाई यस्तोमा चाहिँ अलिक इन्ट्रेस्ट छैन नि त, एकदम इन्ट्रेस्टै खासै कस्तो के लजाउने भने कि के पनि हुन त अब सबै मान्छे धेरै मान्छेले चिनिराख्नुहुन्छ हुन त होइन, भए पनि अझै क्यामेरामा एकदम खुलस्त तरिकाले चाहिँ आउनु सक्नु भएन क्या अझै पनि।
छैन है? ठिकै छ, ठिकै छ। उहाँको एउटा भइसकेको छ अलरेडी होइन? ए धेरैवटा भइसकेको होला।
हजुर एकदम। होइन, एउटा एउटा मात्रै उहाँको चाहिँ।
युट्युबतिर पनि आइरहेको थियो होइन उहाँ? युट्युबमा
युट्युबमा खोइ होइन
एक दुईवटा चाहिँ आएछ जस्तो लाग्यो मलाई।
होला होला। अनि त्यो पोडकास्ट हजुर घर घरतिर त अब आउनुभएको थियो, आउनु चाहिँ धेरैजना नै, अनि एकदम घरमै आएर बसेर अब त्यो इन्टरभ्यू लिएर जानुहुन्थ्यो।
तपाईँहरूकै घर घर गाह्रो छ अहिले तपाईँहरूलाई।
आफूलाई पहिले केही थाहा नभए नि त।
नाइस नाइस, ठिक छ, दिनुपर्छ। कति कुराहरू तपाईँहरूलाई बनाएको फ्यान्सहरूले हो, वेल विसर्सहरूले बनायो होइन।
एकदम एकदम।
उहाँहरूले पनि के चाहन्छ नि, के कुरा रहेछ त उहाँहरूको बुझौँ न, या उहाँहरूले के कुरा भन्नुहुन्छ सो that हामी पनि इम्प्रुभ गरौँ या हामी इन्सपायर हौँ भन्ने उहाँहरूको पनि भनाइ होला।
हजुर त्यही त।
सो सेलेक्टिभ ठाउँहरूमा जानु होला, म पनि त्यही तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
हजुर हुन्छ हस्।
सो अघि मैले उहाँलाई भेट्दाखेरि एकदम धेरै त बोल्नु भएन, बट हेर्दाखेरि फिट हुनुहुन्छ अहिले।
हजुर हजुर एकदम। अहिले त अब पछि आउनुभयो, अनि आउनु भएर 1-2 महिना त नर्मल एकदम त्यो नुनहरू पनि कम खाने, चिल्लो कम खाने गरेर मुख बार्नुभयो। त्यसपछि अनि औषधि चलायो। औषधि त अहिले पनि खानुहुन्छ है, डेली खानुहुन्छ।
ए ओके ओके,
औषधि खाइसके पछाडि आजभोलि चाहिँ अलिअलि मुख छाड्नुहुन्छ, त्यही हो। अब मगरको त गइहाल्छ होइन अलिअलि
थोरै थोरै ठिकै छ।
थोरै धेरै। अहिले हाल चाहिँ अनि यो समयमा चाहिँ बुढोले अब उहाँले नै अब अलि ज्यानहरू अप्ठ्यारो हुँदै अलि ऊ भयो होला, गाह्रो हुँदै गयो होला। अहिले चाहिँ त्यस्तो धेरै गरेर पहिलेको चाहिँ खानुहुन्न, हप्तामा एकचोटि थोरै थोरै खानुहुन्छ त्यस्तो।
ठिक छ, अब भर्सक नखानु होला हाम्रो आग्रह, किनभने हाम्रो चाहिँ एउटा भनौँ न मङ्गोलियनहरूको चाहिँ एउटा भनाइ छ, मलाई चाहिँ पहिलादेखि यसको अगेन्स्टमा हो म।
हजुर हजुर एकदम।
अहिले कतिले मलाई नराम्रो पनि भन्न सक्नुहुन्छ होला होइन, तर कतिले यसले जे बोलेर ठिक बोलिरहेछ पनि भन्न सक्नुहुन्छ होला। मलाई चाहिँ के लाग्छ भने अब म त पहिलादेखि अब हामी तामाङ होइन, लामा, हाम्रो पनि समाजमा त पच्छ नि त होइन।
हजुर त्यही
अनि मलाई धेरैले पनि सोध्नुहुन्छ कि तपाईँ मङ्गोलियन भएर पनि खानुहुन्न रहेछ। म त रक्सी जाँड चुरोट पहिलादेखि नखाने हो क्या। अनि मलाई चाहिँ के लाग्छ भने खानैपर्छ भन्ने छैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। पहिला पहिला मेरो बाबाले मलाई प्रसादको रूपमा पनि त्यो भनौँ न हल्का रक्सी हुन्छ नि त, मैले चाहिँ फ्यालिदिन्थेँ क्या साँच्ची नै भने, हल्का लिन्थेँ, थोरै तितो लाग्थ्यो, म फ्यालिदिन्थेँ होइन।
हजुर कसैलाई त मनै नपर्ने हुन्छ नि त। हाम्रो त अब गाउँघर, अब गाउँघरमा त अब ए देउताले त खाने चिज हामीले के हुन्छ खानालाई पुरै
हो, हाम्रो मङ्गोलियन्सहरू कति ठाउँमा बिग्रेको कारण पनि यही छ है।
एकदम।
हाम्रो जातले दिएको हो होइन, हाम्रो तपाईँले भने जस्तै हाम्रो देवी देवताले त खान्छ, हामी किन नखाने भने यसले बिगार्छ है।
हजुर त्यही त
प्रसादको रूपमा लिनुहोस्, अनि कतिलाई त्यो प्रसादको रूपमा लिँदा पनि मन पर्दैन, त्यो आफ्नो टेस्टले दिँदैन, त्यो बेग्लै पारेर प्रसादलाई डिसरेस्पेक्ट गरेर त होइन। तर कतिवटा कन्टेक्स्ट चाहिँ प्रसादको रूपमा लियो भने राम्रो छ, नभए चाहिँ I think भर्सक अभोइड गर्नुहोस्।
त्यही त होइन, खाए सबै कुरा चाख्न नै पर्छ पर्न चाहिँ होइन। अब नखानुहोस् नै त अब त्यो कसरी भन्ने, खाने मान्छेलाई त हुन्छ, अलि बरु कन्ट्रोल गरेर खानु होला एकदम कन्ट्रोल के अब चाहिन्छ सबैजनालाई।
कन्ट्रोल या
भनिन्छ नि त्यो अब केटी मान्छेको चाहिँ दुःख भुलाउने माइती घर हुन्छ अरे, केटा मान्छेको चाहिँ भट्टी पसल भनेर भनिदिन्छ चलन।
है, त्यस्तो चलन। तर भर्सक खानुहुन्छ भने कन्ट्रोल गरेर खानु होला, केटाहरू केटीहरू जतिजना हुनुहुन्छ होइन, अनि जतिजनाले खानुहुन्न it's fine, it's fine होइन,
हजुर एकदम। त्यही त, नखाएको राम्रो, खाए पनि एकदम कन्ट्रोल गरेर खानु होला एकदम।
त्यही होइन त। ओके ल, यो पनि एक्सक्लुजिभ पिक्चर होइन त?
अम्मा यो मेरो एकदम, मैले त यहाँमा नभेटाएको पिक्चर बुढाले सेभ गरेर राख्नु भएको रहेछ।
हजुर
यो चाहिँ हामी भागेको 11 गते भागेको, 13 गते भित्राउँदाखेरिको फोटो।
है, 7 वर्ष अगाडिको कुरा,
हजुर हजुर, 7 वर्ष अगाडिको कुरा, 7, 7, 7.5 त्यस्तै भयो होला, अलि बढी भयो।
8 वर्ष भनिदिउँ न।
अनि 8 वर्ष जस्तै हुन लाग्यो होला होइन। त्यो जुन टाउकोमा छ नि यो के अरे स्काई कलरको पछ्यौरा क्या, त्यो सिन्दुर छोप्नुपर्छ भन्ने चलन हुँदो रहेछ क्या। अनि सिन्दुर त्यो, अनि यो सबै नयाँ ड्रेस बेहुलीको हेर्नु न, बेहुलीको नयाँ ड्रेस अब राम्रो लाएर त भित्रिनु सकिँदैन होइन। यो सबै त्यही दिन किनेको पछ्यौरा अनि पेटे लुङ्गी अनि टी सर्ट चुरा
उहाँलाई थाहा छ एउटा हिरो जस्तो देखिरहेको छ, हेर्नु त को हिरो जस्तो लागिरहेको छ भन्नु त?
आँखा। यो त मेरो लङ लाइफ एकदम उ गर्ने हिरो हो नि। अनि एकदम
होइन, हाम्रो रियल लाइफको हिरो भनौँ न।
रियल लाइफको हिरो दयाङ राई, दया सर जस्तै देखियो।
सेम दया दया जस्तो देख्नु भएको छ। म त एकछिन अघि हो कि होइन क्या यो पिक्चर जस्तो पनि भइरहेको थियो कि।
हजुर, सब कति मान्छेले भन्नुहुन्छ कस्तो दया सर जस्तै छ है तपाईँको बुढो त भन्नुहुन्छ कि।
यो पिक्चरमा झन् त्यस्तै छ हेर्नु न।
हजुर,
यो मोमेन्ट गाह्रो थियो भागेर गएपछि, पछि आउँदाखेरि फ्यामिली एक्सेप्ट थिएन है पहिला, उहाँहरूले एक्सेप्ट गर्नु भएको थिएन?
गाह्रो। फ्यामिलीले त अब मगरहरूको चलन, अब मेरो चाहिँ वास्तवमा भन्ने हो भने अब म बिहा गर्छु भनेर बिहा गरेँ मान्छे होइन होइन। अनि अब त्यो भेट्न आइज, रित्तै हात किन जाने म अब भनेर अनि बुढोले जुरुक्क उठाएर दौडाएको मलाई त्यो बेलामा। अनि यो बेलामा चाहिँ हामी 11 गते भागेर फुपूकोमा बस्यो। अनि फुपूको घर बस्यो। अब नयाँ घर बन्दै थियो, घर पैसा गरिसके पछाडि चाहिँ जाम्ला भन्ने कुरो भयो। अनि त्यसपछि उहाँ बस्यो, बसेर अनि भित्र्याउने क्रमको हो क्यारे। त्यो बेलामा माइती पक्षबाट नि फोन त गर्नुहुन्थ्यो, तर खोज्न आउनु चाहिँ हाम्रो मगरहरूको चाहिँ बिहा गरिसके पछाडि खोज्न आउने चलन छ नि त। अनि मम्मी नै बिरामी हुनुहुन्थ्यो त्यो बेलामा। म चाहिँ अहिले बिहा नगर्ने, मम्मी सन्चो नै हुनुहुन्न, अब फेरि सबै दाजुभाइहरू लाखापाखा लगाइसकेको, दिदीबहिनी सबै बिहा गरिसकेको, अनि अब हामी मात्रै, म मात्रै थिएँ। अब मेरो पनि +2 सकेर चाहिँ गाउँ बसेको थिएँ त्यो बेलामा। अनि मेलापातहरू यताउति गरेर हिँड्नुपर्छ, मम्मी बाबालाई सघाउनुपर्छ भन्ने ऊ भएको थियो। खै कहाँबाट लगन आएपछि त्यस्तो हुँदो रहेछ के, लगन आएपछि त्यस्तो हुँदो रहेछ। अनि अब मेरो स्टोरी त कतिले सुनिसक्नु भएको छ होइन, म कसरी चाहिँ भागेको थिएँ भनेर के।
मान्छेले भन्छ नि बे गर बे गर छिटो बे गर भन्छ, त्यो हुँदैन रहेछ क्या, देखेको भन्दा लेखेको चाहिन्छ।
हजुर एकदम हो।
सो यो लेखेको थियो, भयो भयो होइन त, अहिले ह्याप्पिली सँगै हुनुहुन्छ।
हजुर, यो लेखेको पक्का एकदम सँगै हामी। मलाई त अहिले त यो मान्छे चाहिँ मबाट कहिले पनि टाढा नहोस् होइन, जे गर्ने दुईजनाले सँगै गरेर खाने, त्यही लाग्छ अहिले त।
आजभोलिको चलन के छ भने विवाह गर्नै पर्छ भन्ने छैन भन्छ कि, के छ तपाईँलाई के लाग्छ विवाह गर्दाखेरिको फाइदा के छ?
हजुर हजुर। अब विवाह गर्दाखेरिको फाइदा के भन्ने त, अब सबैजनाले विवाह नगर्दाखेरि नै अब सिङ्गल लाइफ is rock भन्ने चलन छ होइन,
सही हो, सही।
त्यो भन्ने चलन छ होइन। गर्नुपर्छ विवाह, अब अर्को जिन्दगी नै जिउनुपर्छ। विवाह नगर्दाको एउटा पार्ट भयो भने विवाह गरिसकेपछि अर्को पार्ट हुन्छ, अर्को फ्यामिली हुन्छ होइन। आफूबाट ऊ भएको छुट्टै सन्तान, ह्याप्पिनेस छुट्टै हुन्छ।
Right right.
अनि बुढेसकालमा तातो पानी तताएर दिने सहारा हुन्छ। त्यही हो नि त। अहिले त चलन कस्तो आयो कि अहिले बिहा गऱ्यो, 2-3 महिनापछि डिभोर्स, मलाई मन परेन त्यो मान्छे, मेरो फिलिङ्सै बुझेन, त्योवाला चलन छ क्या अहिले चाहिँ।
अहिले
कतिको देखिराखेको हुन्छु कि, अनि कस्तो होइन, के सोचेर पहिले के सोचेर बिहा गरेको, अहिले के सोध्छ होला मान्छेले जस्तो लाग्छ कि मलाई। अनि अर्को कुरो अब पैसा, पैसा भयो भने त्यो श्रीमान प्यारो, पैसा भएन भने त्यो श्रीमान कुरै बुझेन मलाई।
त्यस्तो छ अहिले।
त्यस्तो प्राय गरी मान्छेहरू त हुनुहुन्न, कोही चाहिँ त्यस्तो हुनुहुन्छ कि त्यसरी गर्ने कि सोच्ने खाले क्या। अब मैले कमाएर कस्तो हुन्छ भने श्रीमानले कमाएर देख्दाखेरि श्रीमानको त्यो कर्तव्य हो भन्ने चलन छ होइन। त जब श्रीमतीले कमाएर श्रीमानलाई पाल्छ नि, त्यो चाहिँ मेरो यो बोझ हो भन्ने जस्तो फिलिङ गराउँछ क्या कसैलाई होइन, कोहीले गराउँछ होला, तर त्यस्तो चाहिँ होइन। जसले कमाए पनि फ्यामिलीलाई हो, आफूलाई हो, दुईजनालाई हो होइन। जसले कमाए नि कमायो, अब सन्तुष्टि, त्यहीमा सन्तुष्टि हुनुपर्छ क्या मान्छेमा। अनि धेरै पैसा खोज्ने, विदेश, ठुलो अब भनौँ न ठुल्ठुला देश जाने भन्ने, अनि नयाँ कुराहरू मात्रै अनुभव गर्न खोज्ने।
पैसा त इम्पोर्टेन्ट नै हो, तर आफ्नो रिलेसनसिप, आफ्नो फ्यामिली भन्दा चाहिँ माथि होइन जस्तो लाग्छ मलाई पैसाको कन्टेक्स्टमा।
त्यही त, मलाई पनि एकदम पैसाको अहिले चाहिँ सबैजनाले के भन्नुहुन्छ भने पैसा छ सारा संसार छ, पैसा छैन केही छैन भन्नुहुन्छ होइन। अब त्यो हुन त आफ्नो सोचाइ हो, म सबैको सोचाइ गलत पनि भन्दिनँ होइन। मलाई चाहिँ के लाग्छ भने पहिले आफ्नो फ्यामिली होइन, पहिले प्रायोरिटी चाहिँ फ्यामिलीलाई दिनुहोस् होइन। पैसा भने त आफू जिउँदो रहिसकेपछि त जति नै कमाइन्छ।
राइट राइट राइट, त्यो चाहिँ
अब दुई छाक खान र पेट अघाउन झै पुगे भयो, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब ए साह्रै नै जता पनि घुम्नै जानु पाउनुपर्छ, आफूसँग एकदम भरिभराउ पैसै हुनुपर्छ, ठुलो बिल्डिङ घर हुनैपर्छ भन्ने चाहिँ लाग्दैन होइन।
राइट।
अब जेमा छ त्यहीमा जस खान पुगोस्, लाउन पुगोस्, त्यही नै एकदम हो कि सन्तुष्ट हुनुपर्छ क्या मान्छेमा।
होइन, हरेकको फेरि जिन्दगी सिरु जस्तै नहोला, त्यो बुझिदिनु पनि पर्छ।
हजुर त्यही त, त्यही त, त्यही त,
तर ओभरअल हेर्ने हो भने चाहिँ हो, फ्यामिली र हाम्रो रिलेसनसिपलाई चाहिँ मेन्टेन गर्नै पर्ने हुन्छ होइन।
हजुर त्यही त, त्यही एकदम।
ओके ओके, यो पिक्चरमा जाउँ। तपाईँको मुटु, तपाईँको मुटु।
यो मेरो मम्मी र बुवा एकदम मेरो मुटु एकदम मेरो मम्मी र बाबा। अहिले यो अहिले यतिकै अहिले चाहिँ भर्खरकै फोटो हो यो चाहिँ मम्मी बाबाको। अनि बाबालाई चाहिँ यस्तो इन्टरटेनमेन्ट क्या, म जस्तै क्या यो नयाँ नयाँ कुराहरू गर्न अनि यस्तो रमाउन, गिदाउन, नाच्न एकदम मनपर्छ बाबा चाहिँ। मम्मी चाहिँ फेरि त्यस्तो हुनुहुन्न, मम्मीलाई चाहिँ ठ्याक्कै त्यो अलि पहिलेदेखि नै त्यसरी रम्न पाएको भए हुन्थ्यो होला, अब रम्न पाउनु भएन नि त, त्यत्रो छरछरी हुर्काउने बढाउने गर्दा सक्यो जिन्दगी एकदम।
फ्यामिलीको त यहीँ देखिन्छ नि होइन। आज तपाईँ यो स्थानमा हुनुहुन्छ नि, उहाँहरूले गर्दा हो क्या होइन।
हजुर हजुर त्यो त एकदम हो, एकदम।
अघि तपाईँले भन्नुभयो कतिले ओभर एम्बिसियस भएर पैसा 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 भन्नुमा, त्यो मात्र भएको भए I think तपाईँले प्रपर यो यस्तो खाले भनौँ न शिक्षा आमा बुवाबाट पाउनुहुन्न थियो कि होइन।
हजुर त्यही त, हजुर एकदम।
पैसा त चाहिन्छ, अघि पनि भनिहालेँ, सबलाई चाहिन्छ चाहिन्छ।
त्यही त, पैसा त चाहिन्छ जान त। त्यो यो इनकेसमा हेर्ने हो भने अब मम्मी बाबाको कन्डिसन भनेको मम्मी बाबाले चाहिँ 12वटा छोरछोरी मम्मीले जन्माउनु भयो, दुईवटामा उ गर्नुभयो, दुईवटा चाहिँ बित्नुभयो अरे, अनि 10वटा त हामी सिमुल्दै छौँ क्या अहिले पनि। अनि 10वटालाई हुर्काउन बढाउन बाबा न जागिरे थियो न के थियो, पैसा तिर्नलाई त अर्काको गोरु जोत्नलाई क्या, आफ्नो गोरु लग्यो जोत्न, बारी जोतिदिन जानु पर्थ्यो होइन। अब सिमेन्टी बोकेर अर्काको घर बनाएर हुर्काउनु भयो नि त।
अनि हेर्नुहुन्छ
अनि यदि त्यो कन्डिसनमा बाबाले पैसा भनेर होइन बसेको भए अनि हामी यस्तो हुन्थेनौँ नि त, हामी त जन्मिँदै जन्मिन्थेनौँ होला।
बसेको भए ल जन्मेको भए पनि अहिले तपाईँ कतातिर हुनुहुन्थ्यो होला।
एकदम
एटलिस्ट उहाँहरूले आँट गरेर एकाअर्काको साथले यहाँसम्म हुनुहुन्छ नि त सबैजना।
हजुर एकदम। मलाई पहिल्यैदेखि के लाग्थ्यो भने लाइफमा धेरै पैसा पनि चाहिँदैन होइन, मैले सोचिरहेको थिएँ कि मलाई श्रीमान मेरो बाबा जस्तै पाओस् क्या, मेरो साथ नछोडोस्, अब पैसाको पछि नलागोस्। हुन त अब अहिले त सबै कुरा पैसा नै भन्छ है भन्न चाहिँ, जे होस् जे कुरामा पनि साथ रहोस्, मबाट धेरै टाढा चाहिँ नजाओस् जस्तो लाग्थ्यो। भगवान्ले पनि साथ त्यस्तै जुराइदिनु भयो।
एउटा कुरा के छ भने यदि माया छ अनि फ्यामिली बन्डिङ स्ट्रङ छ भने होइन, पैसा त मजाले कमाउन सकिन्छ, हेर्नुहोस् ढिलो चाँडो होला कमाउन सकिन्छ।
एकदम एकदम यस
पैसा टन्न छ तर हामी यता पनि छान्दै हिँड्यौँ, अर्को पनि छान्दै हिँड्यौँ भने राम्रो श्रीमान राम्रो श्रीमती पाउन चाहिँ गाह्रै हुन्छ होइन।
गाह्रै हुन्छ।
सो जसले दुःखमा साथ दिएको छ उसलाई कहिले पनि बिर्सनु भएन होइन।
हजुर त्यही हो
ओके, उहाँप्रति पनि रेस्पेक्ट छ हाम्रो है।
एकदम। मेरो मम्मी बाबा त के भन्ने, यो त मेरो
केही छ भन्नुपर्ने आज पडकास्टको थ्रुबाट?
ए मेरो हजुर
स्क्रिनमा उहाँहरू हुनुहुन्छ, फेरि उहाँले अहिले हेरि पनि राख्नु भयो होला होइन, के भन्न चाहनुहुन्छ?
हजुर मम्मीले के भन्नुभएको थियो नि अघि नै फोन गरेर, मम्मीलाई चाहिँ मलाई दिनमा एकचोटि नबोलिकन सन्तुष्टै हुँदैन कि मम्मी चाहिँ।
ओके
अनि मलाई पनि त्यस्तै लाग्छ, कहाँ गयो के गर्यो होला जस्तो लाग्छ। फोन गरेर नानी तेरो इन्टरभ्यू कहिले आउने हो भन्नुभएको थियो। अनि एक हप्ता त लाग्छ कि मम्मी भनेको, त्यति ढिलो किन राखेको त अरे क्या।
ओके,
अब अनि मम्मी बाबालाई के भन्ने, अब मेरो भन्ने कुनै शब्द नै छैन क्या। अब उहाँहरूले मलाई धेरै पैसाले उ नगर्नु सके पनि एकदम सन्तुष्ट छु कि मेरो मम्मी बाबाप्रति होइन। म एकदम भाग्यमानी ठान्छु कि आफैले आफैलाई कि मैले उहाँहरू जस्तो प्यारेन्ट्स पाएँ होइन। यति दुःख गर्नुभयो मम्मी बाबाले त, त्यो आफ्नै ठाउँमा छ क्या। आमा मैले एउटा कुरा मम्मीको विषयमा चाहिँ भनेको छैन, अब त्यो पहिले चाहिँ त्यो देउता आउने यताउति चलन हुन्थ्यो नि त होइन।
हो,
हाम्रो मम्मी चाहिँ त्यो बेलामा पुरै पागल भइसकेको थियो क्या, देउता चढ्ने अनि पुरा आगोमाथि नि पनि हिँडिदिने के।
देउता चढ्ने, ए अँ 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 अँ
हामीलाई त अनि मम्मीले त आगो फुक्नुहुन्थ्यो मजाले, कोइलामाथि यसरी खुट्टा राखेर हामी एकदम हेरिरहेछौँ कि। अनि कतिले चाहिँ कुरा नपत्याउनु सक्छ होइन। अनि तलबाट आगो बलिरहेको थियो, मम्मी त्यो अगिनामाथि बसे मजाले बसिदिनुहुन्थ्यो कि। अनि बाबाभन्दा अरू कोही चाहिन्थेन कि मम्मीलाई त्यो कन्डिसनमा। मम्मीले त्यो बेलामा हामीलाई भित्र पनि जान नदिने, अनि हामी त बाहिर बाहिर हुने, कहिले के आयो भनिदिने, कहिले के आयो भनिदिने, अनि यस्तो टेन्सन हुने क्या है। अनि त्यसपछि लाएर मम्मीले त कहिले गन्धे पकाएर दिनुभएको छ तरकारी हामीलाई, कहिले पाती पकाएर दिनुभएको छ, कहिले केही दिनुभएको छ। त्यो मम्मीको चाहिँ अलि दिमागको भएको थियो। अनि त्यसपछि अब विश्वास, एक घन्टा विश्वास, अनि अब फुकफाक यताउति सबै थोक गरेपछि चाहिँ अनि अहिले चाहिँ एकदम कन्ट्रोलमा आयो। पछि पछि चाहिँ 2 वर्ष, 1 वर्ष, 2 वर्ष जति त मम्मी त्यस्तै हुनुभयो क्या।
जस्तो मम्मीलाई त्यसरी देउता चढ्दाखेरि नेगेटिभ एक्सपेक्ट बढी थियो कि पोजिटिभिटी थियो?
हजुर,
किनकि नेगेटिभ भयो भने त एकदम हानि हुन्छ नि त आफूलाई पनि।
त्यही त। हजुर, मम्मीलाई त्यस्तो त केही थिएन के।
हानि भएको थियो उहाँलाई? ए त्यसो भए त्यस्तो सकारात्मकै थियो।
त्यस्तो त एकदम मम्मीलाई के चाहन्थेँ भने मम्मीलाई जस्तो सुकै भए पनि मम्मी राम्रो होस् त्यही नै उ गर्थेँ कि। मम्मीलाई त त्यसरी खुट्टा हाल्दा पनि आगोमाथि दौडिँदा केही नहुने, कोइला झ्यामझ्याम्ती खाइदिनु त झरझर्ती कोइलेको बोलेको कोइलाहरू यसरी चपाएर खानुभएको तर केही नहुने।
केही नहुने त्यो ए
मम्मीलाई पछि त्यो उ गरेपछि पार गरिसके पछाडि चाहिँ पछि चाहिँ केही थाहा हुन्थेन कि मम्मीलाई, त्यस्तो त थिएन त्यस्तो।
नराम्रो त थिएन रहेछ। किनभने मेरो पनि एउटा सर्कलमा त्यस्तै थियो, देउता चढ्ने होइन, तर नेगेटिभ थिएन कि।
हजुर, त्यही त,
यदि नेगेटिभ भयो भने त आफूलाई एकदम हानि हुन्छ, नभए त आगोमा त को बस्न सक्छ र भनेको।
त्यही त। अनि आमा पुरै त्यो गाउँले साथी छ क्या सबैजना क्या, गाउँले साथी छ सबैजना, रातभरि आएर घरमा बसिदिनुहुन्थ्यो। अब गाउँ भने त्यही त हो नि, कोहीलाई केही पर्दाखेरि सहयोग गर्ने होइन, आएर बस्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो, अनि दङ पर्नुहुन्थ्यो कि सबैजना। हामी पनि जिल पर्थ्यौँ कि त्यसरी गर्दाखेरि।
तपाईँलाई एउटा कुरा थाहा छ, मगर कल्चरमा प्रकृतिलाई हो होइन, अनि सुपर नेचुरल कुराहरूलाई हो होइन, अनि यसरी स्पिरिटहरू क्या, आत्मा देउताहरूलाई एकदम विश्वास गर्छ क्या मगर कल्चरमा।
हजुर हजुर हजुर, एकदम देउताहरूले एकदम। हजुर, त्यही त।
त्यो मैले चाहिँ यसो स्टडी गरेको थिएँ, तपाईँ आउँदै हुनुहुन्छ होइन, मगर ड्रेसमा आउँदै हुनुहुन्छ भन्ने पनि थियो नि त।
हजुर हजुर, एकदम
अनि मगर कल्चरको बारेमा थोरै रिसर्च गरौँ न भन्दाखेरि मैले यो पार्ट एकदम दामी लाग्यो क्या।
एकदम।
स्पेसिफिक देउता भन्ने नै हुन्न अरे तपाईँहरूको होइन, यही देउतालाई पूजा गर्नुपर्छ भने छैन, तर तपाईँहरूले प्रकृतिलाई होइन यसरी जुन तपाईँको आमालाई अहिले भर्खर भन्नु, यो त कहानी त मलाई थाहा थिएन होइन।
हजुर, एकदम छैन। हजुर हजुर हजुर, यो कसैलाई पनि थाहै छैन, यो मेरो फर्स्ट टाइम भन्दै हो मैले। यो मम्मीको विषयमा चाहिँ मैले यस्तो धेरै चाहिँ केही खुलाएकै थिएन कि।
दामी,
मम्मी त्यहाँबाट अनि त्यसपछि चाहिँ राम्रो हुनुभयो क्या बल्ल। अनि त्यसपछि त उसको टाइम जति थियो त्यति, अनि अब गुरु राख्यौँ होइन, गुरु राखी होमाले यताउति गरेपछि त मम्मी त नर्मल एकदम, अहिले त एकदम राम्रो हुनुहुन्छ एकदम।
ए ठिक छ ठिक छ, राम्रो हुन्छ। तर त्यतिखेर पनि हानि त भएर रहेछ।
खासै थिएन के। तपाईँ आफै सोच्नु नि, त्यो तातो तातो कोइला खाँदाखेरि मान्छेलाई कस्तो जिब्रो कस्तो भयो होला क्या।
राइट, टेन्सन टेन्सन ठिकै छ। त्यो एउटा फेस थियो, उहाँमाथि आत्मा या भनौँ या देउता छिर्यो होला होइन, नराम्रो थिएन।
हजुर हजुर, देउता त्यो एकदम नराम्रो थिएन। अब कतिलाई यो कुरामा विश्वास लाग्न सक्छ, कतिलाई ह्या यस्तो चाहिँ अब अन्धविश्वास भन्नुहुन्छ होइन।
ओके, होइन हामीलाई त विश्वास लाग्छ।
त्यो परेपछि थाहा हुन्छ क्या, त्यो मान्छेलाई जुन बेला पर्छ नि त्यो बेला मात्रै थाहा हुन्छ क्या, ए यस्तो नि हुँदो रहेछ है भन्ने हुन्छ क्या।
तपाईँले पहिलोचोटि भन्नुभयो है,
एकदम म त फर्स्ट टाइम हो मम्मीको र बाबुको बारेमा त यस्तो त खासै गर्दैन।
त्यसो भए मैले अघि भने ठिक रहेछ। अब सबै कुरा राम्रो, नयाँ नयाँ कुरा आइरहेछ नि होइन अडियन्सको लागि होइन।
हजुर, त्यही त, एकदम
ओके, रेस्पेक्ट उहाँहरूलाई। मगर कल्चर एकदम दामी नै छ क्या पर्सनली, र मेरो मगर साथीहरू पनि छ, अनि मगरहरू एकदम सोझो हुने क्या, रिसायो भने चाहिँ फेरि खतरा रिसाउने होइन, त्यो थाहा छ होइन।
एकदम। हजुर, एकदम। मगर त एकदम ठुलो मन भएको चाहिँ मगर भन्नुहुन्छ क्या प्रायः गरी कतिले पनि क्या। अनि हो, अब मगरको मन ठुलो नै हुन्छ, हुन त अब कतिको अरूको नि हुन्छ हुन चाहिँ, अब त्यो आफ्नो कल्चरको हिसाबले गर्दा चाहिँ एकदम हामीहरूलाई चाहिँ कस्तो लाग्छ भने पाहुनालाई अब मिठो बोलीले अब बक्सिनु यताउति शब्दले नगरे पनि व्यवहारले चाहिँ राम्रो तरिकाले गरौँ होइन।
हुन्छ।
हाम्रो मगरहरूको बानी नै त्यो, कसैलाई चाहिँ आयो भने खाली हात भनौँ न, खाली मुख चाहिँ नपठाऊँ भन्ने हुन्छ क्या हाम्रो कल्चरमा। सम्मान बेसरी ए अब त्यो हजुर तपाईँ गरेर गर्न नसके पनि व्यवहारमा चाहिँ के उहाँहरूलाई खाली हात नपठाऊँ, खाली नगरौँ होइन, अनि उहाँहरूलाई किन झुट बोल्ने होला क्या, त्यस्तो हुन्छ क्या हामी मगर कल्चरको चाहिँ।
होइन त्यो त मैले देखेकै छु होइन। अनि मगर साथीहरूले पनि जति हामीले उनीहरूलाई भनौँ न रिस उठाए पनि चाँडै नरिसाउने क्या।
हजुर हजुर। एकदम।
अनि जब चाहिँ चित्त बुझ्दैन अति हुन्छ नि, एउटा लेभल कट्छ नि, त्यसपछि सक्यो कि उनीहरूको अगाडि नबस्दा। So huge respect for Magar.
एकदम त्यो। अनि त्यो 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 त्यही टाइम मात्रै, फेरि पछि फेरि त अनि अब फेरि फेरि मिलिहाल्छ, तहमा आइहाल्छ फेरि।
मिलिहाल्छ मिलिहाल्छ होइन, मगर कल्चर सबै कल्चरलाई रेस्पेक्ट छ, तर मगर कल्चर चाहिँ मलाई पनि दामी लाग्छ पर्सनल्ली, अनि व्यवहार पनि दामी लाग्छ क्या।
अब हजुर।
लु यो पनि एक्सक्लुजिभ पिक्चर हो होइन,
एकदम।
विवाहको पिक्चर।
विवाहको पिक्चर। यो बुढो जेठमा आउनुभयो, जेठमा आएर अनि बुढा यति सानो हुन्थ्यो क्या, अहिले यो कोट प्यान्टहरू केही मिल्दैन, केही फिट हुँदैन अहिले त। अनि म पनि हल्का पातली थिएँ त्यो बेलामा, अहिले अलि ज्यान लाग्यो, अहिले अब धेरै खान्छु।
ठिक छ होइन, अहिले पनि ठिक छ। आफ्नो बडीलाई जहिले पनि रेस्पेक्ट गर्नुपर्छ, ठिक छ।
अनि यो बेलामा चाहिँ दसैँको बेला मान्न गएको, हामी मान्नलाई त्यो धेरै जन्ती लिएर नि गएनौँ होइन, एउटा बलेरो पछाडिपट्टि खालीवाला बलेरो क्या, दुलादुली अगाडि दुलादुली अगाडि बस्यो, अनि जन्ती कन्याहरू जति पछाडि अलिअलि, धेरै होइन, त्यही 9-10 जना 10 जना त्यस्तै समथिङ त्यति लग्दैन।
गाडी गाडी ए त्यो खुल्ला खुल्ला हुन्छ नि बलेरो पछाडिको, त्यस्तो होला।
एकदम ए अँ धुलो बुङ बुङ छ।
ए
अनि यो बेलामा पनि अब सबै जिम्मेवारी हामी चाहिँ पहिल्यैदेखि आफै वहन गर्ने ऊ भयो कि हामीलाई सोच भनौँ न, अब सबै कुरा बाबुआमालाई सासू ससुराले मात्रै दिनुपर्छ भन्ने पनि छैन नि होइन। पहिल्यैबाट म चाहिँ आफ्नो लाग्दो ऊ चाहिँ आफै गर्छु जस्तो चाहिँ मलाई पहिल्यैबाट हुन्थ्यो कि।
छैन छैन। ओके ओके
अनि बुढा विदेश नजानु बेलासम्म त अब एकदम दुःखै थियो, जानुभयो अलिअलि हात बटाउ भयो होइन, अलिअलि सहज हुन थाल्यो। त्यसपछि म अब बुढोकोले मात्रै हुँदैन, व्यवहारहरू धेरै छ होइन टार्न पर्ने, ससुरा पनि धेरै वर्ष बसेर आउनुभयो विदेश होइन, अब 12-13 वर्ष बसेर आउनुभयो एउटै ठाउँमा।
ओके।
इन्डियामा गर्दाखेरि त लगभग बाबाको पनि 15-20 वर्ष त परदेशमै बित्यो हो होइन। अब सबै फ्यामिली फ्यामिली भन्दाखेरि त्यति धेरै हामी सम्पन्न हुन नसके पनि अब बिस्तारै भइहाल्छ। अनि त्यो बेलामा यो सबै मैले उ गरेको हो, पसल गर्थेँ म अलिअलि, मैले नै पैसाहरू म्यानेज गरेर यो ड्रेसहरूदेखि लाएर होइन, अरूले कति हजारको लाखको लेहेङ्गा होइन साडी लाउँछ भन्छ होइन, मैले यो जम्मा साडी त्यो बेलामा त्यो मलाई त्यो पनि धेरै लाग्थ्यो, 4000को साडी यो साडी, अनि बुढोको कोट प्यान्ट गरेर यो सबै मैले आफै म्यानेज गरेको।
ए
हामी आफै मम्मी बाबाले भनेनौँ, अब हामी नै म्यानेज गर्छौँ भनेर ऋण गरेर अनि यो ड्रेसहरू लायो अनि मान्न गयो, अनि पछि फेरि त्यो टिका लगाएको पैसाले अनि फेरि ऋण तिरेको।
एउटा कुरा कस्तो हो भने त्यतिखेर तपाईँलाई एकदम भनौँ गाह्रो थियो होइन, तर अहिले तपाईँलाई कस्तो मजाले भनिराख्नु भएको छ नि त, ऋण पनि तिर्यो भने त्यो एउटा हार्डवर्क, एउटा तपाईँको भनौँ न दुःखको फेज थियो होला।
हजुर एकदम। हजुर हजुर
तर अहिले सम्झिँदा त मैले यस्तो गरेको छु है, गरेको थिएँ भनेर खुसी पनि लाग्छ नि त।
हजुर एकदम खुसी। मैले चाहिँ केमा खुसी लाग्छ भने म मेरो जिम्मेवारी आफै वहन गर्न सक्छु, अरूमाथि बोझ बन्न चाहन्न, यही लाग्छ।
नाइस। अनि अर्को कुरा तपाईँले भन्नु अरूले लाखौँ लाखको लगाउला होइन, लाखौँ लाखको लगाउने होइन, अनि 5 स्टार 7 स्टारमा बिहे गर्नेहरूको पनि डिभोर्स भएको छ होइन, छुटेर बसेका छन्।
हजुर हजुर एकदम
तपाईँ 4000को लगाए पनि तपाईँहरू ह्याप्पी हुनुहुन्छ, वैवाहिक जीवन दामी छ, छोरी छ, फ्यामिलीसँग खुसी हुनुहुन्छ, भ्लग दामी भइरहेछ।
एकदम एकदम खुसी छौँ हामी। हजुर एकदम एकदम एकदम।
पहिला केही खाजा खाने पैसा हुन्न थियो होला, अहिले तपाईँले भ्लग मार्फत राम्रै पनि कमाइ भइरहेछ।
अहिले त हजुर एकदम मैले जे होस् परिवारलाई चाहिँ खुसी राख्न सकेको छु, यही हो मेरो दायित्व नै, कर्तव्य नै त्यही हो नि त।
सो अनि ठिक छ, त्यतिखेर 4 होला, आज तपाईँको प्राइस बढेर लाखमा पुगी पनि सक्यो होला होइन। सो होइन होइन पुग्छ भने पुगी पनि रहेछ अहिले तपाईँलाई होइन, त्यो दिन आउँछ पनि, किनभने त्यो हार्ड टाइम थियो, तपाईँले दुःख गर्नुभयो, साथ छोड्नु भएन उहाँलाई, उहाँले पनि तपाईँको साथ छोडेन।
त्यस्तोसम्म त अलि सके होइन, आउला एक दिन एकदम। हजुर एकदम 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 हामी एकदम खुसी छौँ, सन्तुष्ट छौँ, हामी जेमा छौँ त्यही खुसी छौँ कि।
सो ह्याप्पी। नाइस।
अब योभन्दा धेरै एक्सपेक्ट पनि गर्दिनँ म होइन। अब जे होस् यो यही लाइनमा चाहिँ जाओस् हाम्रो रिलेसन, पछि गएर नराम्रो नहोस् होइन, त्यो चाहिँ लाग्छ। कहिले कहिले त व्यवहारहरू हुन्छ नि त सबैजनाको आफ्नो होइन, दिमाग तातिन्छ त्यो बेला चाहिँ, आमा छोडेरै जाऊँ क्या हो, नेपालै छोडेर जाऊँ क्या हो, बुढो जान सक्दिनँ, अब बुढोको यसै ज्यानमा रोग छ होइन, अनि अब बुढो गएर पनि हुँदैन, मै जाऊँ क्या हो जस्तो कहिले एकदम झोक चल्छ क्या मलाई त्यस्तो।
लाग्छ।
अब घरैभरि बिरामी छ हेर्नु होइन, घरैभरि अहिले हामी 8 जना परिवार छौँ क्या। अब त्यो रासन पानी धेरै नै चाहियो नि त खानाको लागि पनि। अनि घरमा 3 जना त एकदम बिरामी, ससुरा पनि अस्ति डेन्जर बिरामी भएर आउनुभयो।
ओहो,
अनि त्यस्तो डेन्जर भन्नाले त्यो ऊ चाहिँ होइन, जे होस् त्यो बिरामीलाई चाहिँ केयर गरेन भने चाहिँ जे पनि हुनसक्छ क्या। जे होस् हामी चाहिँ सुरु सुरुमै अहिले चाल पाइयो, अहिले ऊ भइरहेछ। यामा यस्तो यस्तो समस्याहरू आउँछ, आउनु त नआउने होइन।
ठिक छ, समस्या आए पनि तपाईँहरू लडिराख्नु भएको छ, तपाईँहरू एकसाथ हुनुहुन्छ होइन।
एकदम एकदम एकदम
कतिको मैले भने नि पैसा भएर पनि एकसाथ हुँदैन होला, उपचार पनि भइरह होला, पछि एक्लो बस्नु पाउँदाखेरि लाइक दुःख लाग्छ क्या।
हजुर
तपाईँहरू त के छ भने दुःख पनि गरिराख्नु भएको छ, पैसा पनि कमाइराख्नु भएको छ, सँगै पनि हुनुहुन्छ होइन।
हजुर एकदम एकदम
सो यही नै हो खुसीको क्षण होइन।
एकदम हजुर
अझै तपाईँहरूको लाइफ बेटर होस् होइन, अझै दामी होस्, अझै राम्रो राम्रो काम गर्नु होला, हाम्रो शुभकामना है।
Thank you.
Okay, यो चाहिँ तपाईँको फर्स्ट भ्लग 2 इयर्स ब्याक भन्नु लगभग यो 3 इयर्स पुग्नु लाग्यो।
एकदम हजुर हजुर एकदम।
युट्युबको अपडेट यस्तै हो होइन। होइन, घाँस काट्न जानुभएको थियो,
दाउरा त्यो दिन दाउरा काट्न गएको थियो। के थियो भने त्योभन्दा अघिल्लो दिन मोबाइल किन्यो, अनि त्यो हेर्नु न त्यो के अरे वाटरमार्क धरी देखाइरहेको छ।
वाटरमार्क पनि छ है, तपाईँले त्यो एपबाट गरेर एपबाट मेटाउन जानु आउनुभयो आएन।
त्यो मैले हजुर म नजानेको नि त त्यो।
ए
अझै पनि टेक्नोलोजीहरू त यो युट्युब बारेमा अझै थाहा छैन। अब मेरो जे हो त्यही काम मात्रै ऊ हो। अनि त्यो दिन पहिलो सुरुमा मोबाइल किन्यो, कहानी पनि त्यहाँ पनि त्यस्तै छ। मोबाइल पनि लगभग 60,000को मोबाइल सामसुङ किनेको, त्यो पनि ऋणै गरेर किनेको क्या। मेरो चाहिँ जिन्दगी किस्तै किस्ता ऋणै ऋणमा गइरहेछ।
तर च्यालेन्ज हो नि त्यो थाहा छ।
यो एकदम च्यालेन्ज हो एकदम त्यो। अनि त्यो दिन अब चाहिँ म चाहिँ फर्स्ट भ्लग चाहिँ यो बेला मलाई थाहा थिएन, अरूले चाहिँ इन्ट्रोडक्सन गरेर होइन, म चाहिँ योबाट यो हो, अब यसरी चाहिँ मेरो कन्टिन्यू आउँदैछ, भ्लगहरू आउँदैछ भनेर भन्ने आउँदो रहेछ। मलाई चाहिँ त्यो केही थाहा नभएको, अब त बनाइदिन्छु अलिअलि दाइहरूले सिकाइदिनु भएको छ। अनि मलाई इन्टरभ्यू जुन गाउँतिर जानुहुन्थ्यो नि त, उहाँहरूले सिकाइदिनु भएको छ, यही हिसाबले गर्छु भनेर। अनि पछाडिको ग्रुप देख्नुभयो नि, अहिले ग्रुपको नि आउँछ होला होइन। अनि त्यो ग्रुप चाहिँ मेरो सपोर्टिभ ग्रुप हो क्या, एकदम मेरो फ्यामिली नै हो सबैजना, मेरो गाउँ वरिपरिको चाहिँ सबै मेरो फ्यामिली नै हो क्या, एकदम मान्नुहुन्छ। त्यो बेलामा घाँस दाउरा काट्न गएको थियौँ, दाउरा काट्दाखेरिको भ्लग हो यो चाहिँ एकदम।
फर्स्ट भ्लग होइन, अब फर्स्ट भ्लगमा त्यतिखेर अहिले 25,000 देखेको छु होइन भ्युज, त्यतिखेर कति भ्युज आएको थियो?
हजुर त्यो बेलामा भर्खर सुरुमा त त्यही 40-50 जति आएको थियो। पछि टिकटकमा लाइभहरू बसेर मैले अब यो भ्लग गरेको छु, स्टार्ट गरेको छु, ल हेर्दै जानु भनेर भनिसके पछाडि चाहिँ अनि 1000, 800, 900 यसरी बढ्दै गयो कि एकदम
ए खुसी लाग्छ है 1000, मेरो त 1000 पुग्यो नि भ्युज भन्छ क्या।
एकदम।
त्यो हुन्छ, म पनि भ्लग गर्छु नि, मेरो त भ्लगको जाँदैन भ्युज होइन।
हजुर
अनि कोही कोही बेला गयो भने चाहिँ डोना थापाहरूसँग म बनाउँदाखेरि चाहिँ 15,000, 20,000, 30,000, कुनै कुनै लाख पनि गएको छ, त्यो चाहिँ खुसी लाग्छ होइन।
हजुर हजुर एकदम
आफूले गर्दा जाँदैन, अनि 1,000 जाँदा पनि खुसी लाग्छ क्या।
एकदम
त्यो फेस सम्झिनुहुन्छ कतिले, अहिले कतिलाई फिल पनि भइरह होला भ्लगर्सहरू क्या, नयाँ नयाँ 1000 पुगेँ मेरो 1500 पुगेँ भने हेर्छ क्या।
एकदम त्यही त। अनि ठ्याक्कै यसो हेरेको त अनि 800 900 पुग्यो, यामा होइन मैले कन्टिन्यू दिनुपर्छ यो पछाडिको। अनि अर्को भ्लग यो दुईवटा तिनवटा जुन छ नि त्योमा चाहिँ मैले त्यो ढेँडो खाएको थिएँ क्या। म त पुरै अर्ग्यानिक बनाउँछु नि त लोकल स्टाइलको।
ओहो
त्यो ढेँडोमा त भ्युज त यति गयो कि होइन, यामा कति साथ दिने थिएन। त्यही माथि झन् 15 दिनमा चाहिँ मोनिटाइज अन हुने मेरो मात्रै होला भन्ने मलाई एकदम उ लाग्यो के खुसी। अब भनौँ न त्यो त म त्यो वरिपरिको त नयाँ भयो नि, फेरि गोर्खा जिल्लाको लेडीहरूमा म सेकेन्ड भएँ नि त होइन युट्युबर। अब जेन्ट्सहरू पनि त्यस्तो पनि छैन भनौँ न, युट्युबहरूमा सुरुमै म भयो नि त। आमा कम्ता खुसी त लागेन त्यो बेला त, आमा आकाशै छुए जस्तो भयो नि भने त्यो बेला त
है। तपाईँको युट्युबमा खतरा भ्युज गएको याद छ तपाईँलाई?
एकदम। त्यो ढेँडो खाएको नै हो हजुर।
ढेँडो खाएको है, कति गयो एक दिनमा?
एक दिनमै त्यो त गयो होला 20-25 हजार त्यस्तै गएको थियो। पछि एकदम खुसी लाग्यो, त्यसपछि त झन् झन् बढ्दै गयो।
खुसी लाग्यो
आमा हेर्दा हेर्दा त अझै पनि कति भ्यू छ त्योमा त, त्यही 5-6 लाख त्यस्तो होला त्यो बेला आमा।
छ है। नेपालमा मैले याद गरेको जति अर्ग्यानिक बनायो नि त्यति नै मान्छेहरूले रुचाउँछ क्या नेपालमा।
हजुर त्यही त
ओके, सो ठिक छ। अब म तपाईँसँग यो लेटेस्ट भ्लगको पिक्चरहरू लिएको मैले चाहिँ होइन, भर्खर भर्खरको त नि भ्लग एक
हजुर हजुर भर्खर भर्खरको हो यो मिरा गुरुङ साथी।
कसरी तपाईँहरूले हुन्छ नि यो मुकबाङ च्यालेन्जहरू पनि हेर्छु होइन, अनि यस्तो मैले यो भ्लग हेरेँ क्या चटपटे खाएको, सबै सकाएको थिएँ क्या तपाईँहरूले।
हजुर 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 एकदम।
अनि पेटमा प्रब्लम आउँछ कि आउँदैन?
हामीले त्यो खासै धेरै खुर्सानी नै हालेको छैनौँ। अनि मेन गरी अब बाहिर बनाए जस्तो केमिकलहरू पनि केही हुँदैन, अलिकति ऊ भनेको चाहिँ फुड कलर हो, त्यसले चाहिँ अलि हानि नै हुन्छ हुन चाहिँ। अनि नत्र त नर्मल्ली आलु अनि गेडागुडी पनि छैन, चाउचाउ भुजा अनि खुर्सानी त्यो सो मात्रै यो, तर मैले खाएन।
खुर्सानी पनि छ जस्तो लाग्यो।
मिराले चाहिँ अलिअलि खायो, मैले त खाएन। ऊ पनि एकदम मान्छे फ्याङ्ली छ एकदम।
पच्यो तपाईँहरूलाई यो मजाले?
मलाई त उसलाई के गर्यो, तर मलाई चाहिँ यस्तो चाहिँ पच्दैन है, पच्न भिडियोको लागि चाहिँ अब अलिअलि गर्नै पर्छ।
पच्दैन है, गाह्रो हुन्छ।
अनि उसलाई चाहिँ बेसरी मैले बनाएको चटपटहरू चाहिँ एकदम खानु मन लाग्यो कि बित्तिकै मलाई अनि सिरो म त तिम्रो हातको चटपट र अनि वनमा गएर मासु खान यति मन लाग्छ कि है, मलाई जसरी नि त्यो चाहिँ गरिदेऊ ल भन्नुभयो भन्यो कि।
ओके
अनि ल ठिकै छ नि त भनेर अनि पहिलो दिन वनमा गएर उसलाई चाहिँ अब मासु दुईवटा कुखुरा लग्यो, करेन्टहरू प्लस मेरो ग्रुप त भइहाल्छ नि होइन, ग्रुपलाई चाहिँ अब यसरी जाऊँ यसरी गरौँ है भन्दाखेरि हस् भन्नु के अरे ल भनेर भन्नुहुन्छ कि बुहारी।
ए ओके ओके
अब त्यो ऊ हुँदो रहेछ क्या एक घन्टा, अनि एकदम खुसी लाग्छ। अनि सब टिमलाई बोलाएर अनि लिएर गयो।
है
अनि भोलिपल्ट चाहिँ चटपटी बनाएर खाऊँ न त तिमी र म, अनि यसो दिदीबहिनीको गफ गाफ पनि हुन्छ भनेर भन्यो। अनि त्यसपछि अनि
ए ओके। तपाईँहरूको फ्रेन्डसिप अहिले स्ट्रङ देखिरहेको छु मैले।
एकदम अब लाग्दैन कि यो हाम्रो देखेर चाहिँ हामी फर्स्ट टाइम भेटेको कसैले पनि पत्याउन्न, तर हामी फर्स्ट टाइम भेटेको हो। टिकटक मार्फत अनि यताउति मार्फत चाहिँ गफ भइरहन्थ्यो अलिअलि, फोन पनि भइरहेको थियो। अनि तर यति क्लोज, यति नजिक क्लोज भयो क्या, यति धेरै क्या।
यो फर्स्ट भिडियो हो टुगेदर सँगै?
हजुर, हामी दुईजनाको फर्स्ट होइन, योभन्दा अगाडिको छ अर्को, त्यो जङ्गलमा गएको, यो चाहिँ सेकेन्ड।
फर्स्ट भिडियो यो चाहिँ सेकेन्ड ओके। यसरी कोल्याब पनि गर्नुपर्छ है, किनभने एउटा कन्टेन्ट क्रिएटर अर्को कन्टेन्ट क्रिएटरसँग भाग्नुहुन्न कि, कोल्याब गर्नुपर्छ जति सक्दो जनताहरूलाई एन्टरटेनमेन्ट।
एकदम त्यही त, त्यही त, एकदम त्यही त।
ओके।
दुइटै अब उसको दर्शकले पनि मलाई हेर्न पाउने भयो होइन, मेरो दर्शकले नि उसलाई हेर्न पाउने भयो, त्यो हुन्छ नि त। अनि फेरि हामी दुईजनाकै, उसले पनि खालि गाउँघरको मात्रै बनाउँछ, मेरो पनि त्यही छ, एउटै छ कन्टेन्ट।
अनि गोर्खाकै हो?
हजुर, उहाँ नि गोर्खाकै हो।
ओके ओके, ठिक छ। मैले एक दुईवटा क्लिपिङ्सहरू तपाईँको त हेर्दै गएँ, यो पनि देखाएको थिएँ।
हजुर हजुर
त्यो भएर कसरी लाइक हुन्छ, म धेरै देख्छु नि त, धेरै भ्लगर्सहरूले बनाउनुहुन्छ मुकबाङ च्यानल।
हजुर
यो चाहिँ अब तपाईँ आउने भएर यसो यो पिक्चर राख्नु पऱ्यो, कति गाह्रो हुन्छ किनभने बिहाइन्ड the scene त हेर्दाखेरि त अहिले तपाईँले टन्न खाएको होइन, अरूको मुखमा पानी आएको देखिन्छ, तर गाह्रो त हुन्छ नि त पछाडि त होइन, सकेपछि त।
हजुर हजुर, गाह्रो त भइहाल्छ नि, सकेपछि गाह्रो हुन्छ। गाह्रो चाहिँ कतिले चाहिँ अब धेरै खाएको यस्तो कति खाएको भनेर नराम्रो कमेन्ट गर्नुहुन्छ होइन। अब त्यो भन्न पनि केही भन्दिनँ, आफूलाई जे लाग्ने त्यही भन्ने हो होइन। धेरै नराम्रो सोच्नु पनि हुँदैन क्या, त्यस्तोमा समय बर्बाद गर्नु हुँदैन।
ओके, एन्टरटेनमेन्ट पर्पजको लागि बनाइराख्नु भएको छ, हेल्थ पनि केयर गर्नु होला है।
हजुर एकदम।
अनि जे होस् तपाईँहरूको बन्डिङ अझै स्ट्रङ होस् अनि अझै राम्रो राम्रो कन्टेन्टहरू बनाउनु होला है।
हस्,
हजुर, के भन्न चाहनुहुन्छ?
केही होइन, म नि जान्छु यसको उमा चाहिँ। म हामी मगरौँ कस्तो के फेरि बोल्दा बोल्दा तिमीबाट सुरु हुन्छ तर अन्त्यमा चाहिँ त भन्ने छ क्या हुन्छ क्या, हामी चाहिँ त्यस्तो छ के। अनि धेरै बुझ्छ ऊ पनि, अब अलि मभन्दा अलि पाकै मान्छे पऱ्यो होइन, अलि मलाई धेरै सम्झाउने, अलि धेरै टेक्नोलोजीहरू बारेमा, यो युट्युब बारेमा अलि धेरै स्टडी गर है, तिम्रो टाइम पुगेन, तिमी कसरी गर्छौ क्या यसरी, तिमी म त्यही भएर बिहा नगरेको भन्छ भन्न चाहिँ उसले चाहिँ होइन, कसरी गरेको तिमी।
हजुर हजुर। ए अनम्यारिड हो? ए ओके।
हजुर, बिहा गर्नुभएको छैन। अनि कसरी भ्याउँछौ तिमी, बिहान उठ्छौ, त्यही घरको काम भन्या, तिमीले टाइम दिने भने भ्लगलाई मात्रै हो, अनि भ्लग बनायो फेरि घरको काम गऱ्यो, फेरि कुन बेला एडिट गर्छौ, जिल पर्छ के। अनि त्यो म्यानेज आफूले गरिरहेको छु गर्न चाहिँ होइन। उसलाई चाहिँ भिडियो बनाइसके पछाडि चाहिँ अनि मलाई चाहिँ कसैले डिस्टर्ब नगरोस्, उसलाई चाहिँ त्यस्तो लाग्दो रहेछ कि। अनि ऊ खासै धेरै ऊ पनि गर्दैन, टक्क लिमिट टाइममा निक्ल्यो, अनि उसको जे काम हो त्यो मात्रै हो क्या उसलाई चाहिँ।
ठिक छ ठिक छ। एटलिस्ट तपाईँलाई कसैले एडभाइस दिइरहेको छ होइन?
हजुर हजुर एकदम।
Okay, positive advice. Okay, अब यो ग्रुपको बारेमा है,
यो मेरो ग्रुप यो कस्तो टाढाबाट तर कस्तो।
नाम पनि भनिदिनु न उहाँहरूको।
हजुर, उहाँ हुनुहुन्छ यता यताबाट स्टार्ट कता?
यताबाट जाउँ, यताबाट जाउँ, हामी यताबाट जाउँ, यहाँबाट यता यता जाउँ है।
हजुर, यताबाट जाउँ।
ल ओके, पक्न है अलिकति। ओके ल भन्नु।
यतापट्टि हुनुहुन्छ हाम्रो फुलमाया थापा मगर, मेरो माइली सासू हुनुहुन्छ। अनि जुन हातमा कालो घडी लगाएर मोबाइल समाउनु भएको छ नि, उहाँ चाहिँ लाटीबुढी, भर्खर टिकटक बनाउँदाखेरि चाहिँ हो, उहाँले सिकाउनु भएको, उहाँबाट सुरु गरेको मैले। हामी दुईजना चाहिँ एकदम धेरै मन पराउँछ क्या। अनि ध्यान लगाएर यतापट्टि हरि दिदी, मेरो ग्रुपको सबैभन्दा धेरै हाँस्ने बोल्ने गोरी, उहाँको चाहिँ उहाँ पहिले मगर हुनुहुन्थ्यो, अनि अब भनौँ न विश्वकर्मासँग चाहिँ उ गरेर इन्टरकास्ट हो क्या उहाँको चाहिँ। अनि एकदम ऊ छ उहाँको पनि। अनि यतापट्टि मेरो सासू भइहाल्यो होइन।
उहाँ होइन?
हजुर, मेरो सासू सुनिता थापा मगर बाटु।
ओके।
अनि यतापट्टि मम्मीको दिदी मेरो साइली सासू जमुना ठुलमम्मी, जमुना ठुलमम्मी होइन। धेरै मुकबाङमा धेरै खाने भने उहाँले हो।
ए, ओके।
च्यालेन्ज राख्दाखेरि जहिले जित्ने भने उहाँले हो।
ए, ओके।
अनि यतापट्टि आएर मेरो कान्छी सासू होइन, मेरो ग्रुपको चाहिँ हजुर।
ओके।
यतापट्टि उहाँ चाहिँ मेरो कान्छी सासू हो त नि, विमला थापा मगर। अनि यतापट्टिको कान्छी त उहाँ हुनुहुन्थ्यो, अलि मोटी जुन छ नि उहाँ चाहिँ अलि नाम के भन्छ, अलि हामी पहिलेदेखि नै हाम्रो ग्रुपमा खासै धेरै हिँड्नुहुन्थेन क्या। अनि पछि आएर जोडिनु भएको उहाँ कान्छी, उहाँ पनि कान्छी सासू भन्नु पऱ्यो।
ए, ओके।
जस काकी हो मेरो, अनि एउटै सन्तान हामी। अनि यतापट्टि चाहिँ नेवार नेवाबै, म जहिले, हजुर, लास्टको जहिले नेवार नेवाबै, मलाई जे पर्दा नि यस्तो खानु मन लाग्छ, यस्तो खानु मन लाग्छ भन्यो भने टक्क रेडी छ, ल्याइदिनुहुन्छ। मेरो एकदम सपोर्टिभ ग्रुप हो नि त। अझै यहाँ एक दुईजना उ गर्नुभयो, छुट्टिनु भयो। अनि यो ड्रेस चाहिँ मैले आमा औँसीमा अब अनि सबैजनालाई उ गरिदिउँ होइन, अब कति मलाई मात्रै उ गर्ने। मैले सुरुमा जुन सुरुको पेमेन्ट आएको थियो नि त, यो बेला नि मैले सबैजनालाई बाँडेँ हो मेरो ग्रुपलाई होइन।
ओके।
अनि यो चाहिँ पब्लिक चाहिँ गरेको छैन यो पनि है, यस्तो नि जहाँ पनि सुनाउँछ यताउति भन्छन् होइन।
सुनाउनु पर्यो नि, के भयो त सुनाउँदा होइन, यो त राम्रो कुरा हो।
त्यही त, जुन फर्स्ट पेमेन्ट आउने बेला चाहिँ मैले सबलाई दिएँ हो ग्रुपहरूलाई होइन। अनि पछि चाहिँ अनि फेरि अब ड्रेस जोडिदिउँ भनेर अनि हामीले चाहिँ एउटै ड्रेस बनाएर अझै यहाँ दुई तिनजना नै अझै हुनुहुन्न, के अरे ड्रेस लाएरै बस्नु भएको थियो, ए फोटोमा चाहिँ आउनु भएन छ, अझै छ दुई तिनजना।
नाम भनिदिनु नि त, उहाँहरू खुसी
अर्को हाम्रो माइल्यामा निर्मला थापा मगर।
ओके।
अनि अर्को मङ्गली काकी हुनुहुन्छ।
ओके।
अनि त्यहाँबाट लाएर यो ड्रेसको त्यति नै हो क्या हो।
अनि तपाईँहरूलाई चाहिँ विशेष मैले यो पिक्चर हेर्दाखेरि मलाई एउटा इन्डियाको I think नर्थतिरको होला, यस्तै हुनुहुन्छ क्या उहाँहरू चाहिँ केटाहरू हो सबै।
हजुर, हजुर।
अनि फुड भ्लग गर्नुहुन्छ क्या, त्यस्तै त्यस्तै लाग्यो क्या मलाई अहिले चाहिँ ग्रुप हेर्दाखेरि। यता चाहिँ फिमेल भर्जन क्या तपाईँहरू, हो कि तपाईँले हेर्नु भएको छ इन्डियामा छ नि, गाउँतिर जानुहुन्छ अनि के बनाउनुहुन्छ है।
एकदम त्यो फुडको त्यही त।
यसमा चाहिँ तपाईँ एज अ लिडर अनि सबैले सपोर्ट गरिरहेको छ तपाईँलाई।
एकदम एकदम सपोर्ट सबैजनालाई चाहिँ। अब यता जाम उता जाम, फेरि हामी चाहिँ भ्लगको भनेर भ्लगको मात्रै लागि मात्रै गइँदैन नि त। अब भ्लग बनाउनु गयो भने घाँस काट्न जाँदाखेरि बनायो नि, अब पहिले घाँस काट्ने, बारी पुर्याउने, त्यसपछि फेरि अनि भ्लग स्टार्ट गर्ने हो क्या हाम्रो। अब मेरै भ्लगको लागि भनेर दिन माया मारेर जाने होइन कि, अलिअलि ऊ पनि हुन्छ, काम पनि हुन्छ।
काम पनि हुन्छ,
अनि अब जे होस्, अब उहाँहरूलाई पनि बानी थिएन नि त क्यामेरामा आउने, अहिले त एकदम खुलस्त, अनि गाडीमा हिँड्दा यताउति हिँड्दा चिन्नु हुँदो रहेछ, अनि खुसी लाग्छ अरे त्यो बेलामा।
ए, अहिले त भन्नुहुन्छ होला है?
हजुर, अहिले त भन्नुहुन्छ। अहिले त सब ए डिट्टु थाहा छ क्या, सबैलाई थाहा छ क्या, यो यसको सासु यो यो भनेर चाहिँ सबैलाई थाहा छ क्या। अनि खुसी लाग्छ मलाई यति राम्रो राम्रो मेरो प्यारेन्ट्सहरू, मेरो फ्यामिली पाउँदा होइन, एकदम भाग्यमानी हो म त।
जस्ट तपाईँले ल भ्लग गरौँ न भन्दाखेरि चाहिँ नाइ भन्नुहुन्न?
अँ, भन्नुहुन्न। अनि उहाँहरूले खुद कन्टेन्ट दिनुहुन्छ कि, यस्तो गरे होइन, यस्तो गरौँ न त भन्नुहुन्छ कि, त्यस्तो छ हाम्रो।
यो टिम हेर्दाखेरि तपाईँले त्यही नर्थ, मैले जुन इन्डियाको कुरा, त्यो हेर्नु भएको थियो पहिला कि तपाईँले पहिला आफ्नो ग्रुप बनाएपछि चाहिँ ए हामी जस्तै रहेछ भन्ने भएको थियो?
होइन, होइन, पहिल्यैदेखि थाहा थियो उहाँहरूको त, पहिल्यैदेखि थाहा थियो।
पहिल्यै थाहा थियो?
तर हाम्रो चाहिँ अब भ्लग बनाउँदाखेरि अब लाग्ने खर्चहरू सबै मेरो भयो, उहाँहरूको जस्ट साथ चाहियो मलाई, त्यति हो। अरू लाग्ने ऊ जति सबै मैले बेहोर्ने हो, जे जे परे पनि, जस्तो परे पनि, जति परे पनि। अनि सानसानो इभेन्टहरू केहीमा बोलाएर खानिदिने यताउति होइन, पैसै दिन नसके पनि के। अनि मलाई चाहिँ त्यस्तो लाग्छ होइन, मेरो लागि गरिरहेको छु, अब मैले पैसाको मुख हेरेर त भएन नि त, उहाँहरूलाई पनि उ गर्नु पऱ्यो।
भएन, भएन।
अब व्यक्ति पछिको तलब बाँड्न नसके पनि होइन, एकदम, चाहेको बेला एकदम सपोर्ट छ मेरो।
चाहेको बेला सपोर्ट। ए, नाइस, नाइस। सबैलाई नमस्ते मेरो तर्फबाट पनि है। अनि लुगा पनि क्या लुङ्गी र टी सर्टमा एकदम राम्रो देखेको। ठिक छ, यसरी नै अझै राम्रो राम्रो कन्टेन्ट निकाल्नुहोस् होइन, त्यो भयो भने चाहिँ अझै एन्टरटेनमेन्ट बढ्छ नि त।
अझै मलाई चाहिँ विचार के थियो भने त्यस्तै टाइपको बनाउनु जुन हजुरले भन्नु नि नर्थ उसको कि, त्यही एउटा च्यानल छुट्टै क्रिएट गरौँ कि भन्ने सोचिरहेको थिएँ।
फुडको मात्र।
फुडको मात्र। अनि फेरि होइन यसो सोची, अब उहाँहरू पनि टाइम पाउँदैन होइन, उहाँहरूलाई पनि सबैजना आफ्नो फ्यामिली हुनुहुन्छ। कतिले अब हाम्रो उतातिर चाहिँ प्रायः गरी अब लाज नमानी भन्दाखेरि चाहिँ रक्सी बेचेर चाहिँ गुजारा गर्ने चलन छ क्या।
अनि त्यो त नराम्रो कुरा होइन।
त्यही त। अनि कतिले चाहिँ अब कोही टिचर हुनुहुन्छ होइन, कसैको श्रीमान चाहिँ टिचर हुनुहुन्छ, अनि कसैको चाहिँ रक्सी बेचेर यहाँ नेवार न्याबेको झन् अब उहाँ नै हो जिम्मेवारी। अब बुढा नि कतै जानुहुन्न, घरमै हुनुहुन्छ, रक्सी पार्ने बेच्ने त्यही हो क्या त्यस्तो।
अहिले सुन्नु, तपाईँले भन्नुभयो नि यस रक्सी बेचेर भन्नुभयो नि होइन, यो संसारमा सबसे बढी बिक्ने रक्सी नै हो कि खास होइन, रक्सी नै बिक्छ सबैभन्दा बढी।
हजुर, रक्सी नै हो एकदम।
अनि के लाग्छ भने अब सहरतिर बिक्दा चाहिँ ओहो खतरा लाग्ने, अब गाउँतिर बेच्यो भने चाहिँ ए यसले भट्टी खोल्यो, यसले भट्टी पसल खोल्यो भन्छ होइन, त्यति होइन डिफ्रेन्स।
हजुर हजुर हजुर, त्यही त त्यही त।
तर काम त रक्सी नै बेचिरहेको सबैले।
अनि रक्सी नै बेचिरह मेन कुरो। अब ठुलो ब्रान्डेड रक्सी खाँदा चाहिँ त्यो भएन, त्यो रक्सी होइन, अल्कोहलै होइन त्यो। जब त्यो लोकल खान थाल्यो, हे जड्या भन्नेवाला टाइपको के।
होइन, उहाँहरूलाई पनि एउटा इक्जाम्पल, कसलाई चाहिँ भट्टी पसल खोल्न मन लाग्छ र भने क्या, त्यो त बाध्यता हो नि होइन।
हजुर हजुर, बाध्यता हो नि, मैले त खोलेँ अनि
अनि कसलाई खोल्न मन लाग्छ? सबैमा पैसा भयो भने त सबैले 5 स्टार होटल बनाइहाल्छ नि होइन।
बनाइहाल्छ नि। त्यही त, मैले त खोलेँ, मैले नै खोलेँ। अनि त्यो बेला पनि अब यति जुठा भाँडा हुन्थ्यो, हातहरू पुरै फुटेर त्यो भाँडा माझ्दा माझ्दा क्या। अनि बिहान उठेर रक्सी पार्नेदेखि लाएर त्यो गरे हो, सबै थोक गरेँ लाइफमा।
ओके, सो उहाँहरूप्रति पनि धेरै रेस्पेक्ट छ र मान्छेहरूले चाहिँ आफ्नो भनौँ न कामलाई सम्मान गर्नुपर्छ।
हजुर हजुर, सम्मान गर्नुपर्छ एकदम।
अनि अर्को कुरा भनेको अरूको कामलाई पनि त्यतिकै रेस्पेक्ट गर्नुपर्छ।
त्यही त।
कसैले सानो काम भने फर्स्ट अफ अल त सानो ठुलो हुँदैन, तर मान्छेको हाम्रो यो समाज कस्तो छ भने यो काम गरिरहेको छ नि अलिक सानो हो होइन, अनि अर्को काम जुन अलिकति ल्याभिस गरिरहेको देखेको छ भने यो चाहिँ ठुलो, यो चाहिँ बवाल काम हो भन्छ कि, त्यस्तो होइन।
हजुर, त्यही त, एकदम
सबैको आफ्नो बाध्यता हुन्छ, त्यसलाई बुझ्नुपर्छ। अनि तपाईँको पनि बाध्यता धेरै नै थियो होला। अब पिक्चर सेसन अलिक सक्यो, धेरै लामो कुराकानी पनि भयो, पिक्चरले धेरै कुरा भने पनि छ, प्लस नयाँ कुरा पनि आयो जस्तो लाग्छ है।
एकदम। हजुर हजुर
मैले स्टार्टिङदेखि भनिरहेको थिएँ, नयाँ आइरहेछ नि।
हजुर, एकदम आइरहेछ नयाँ।
ओके, अलिकति तपाईँको लाइफमै जाउँ न होइन।
हजुर,
अब समाजले त डेफिनेटली तपाईँ राम्रो काम गर्नुहोस् नराम्रो काम गर्नुहोस् खोट त लाउँछ है, त्यस्तो त भयो होला, अझै पनि हुन्छ होला।
एकदम लाउँछ नै, एकदम हुन्छ। अझै पनि अब कतिपय ग्रुपहरूकोमा नि अब कतिले अब भन्नुहुन्छ होइन, अब पैसा उलिने, अरूलाई युज गर्ने जस्तोहरू होइन उ गर्नुहुन्छ होइन। त्यो पैसा मैले लिए पनि त अब त्यो खुवाउनलाई पनि त थोरै तिनो खर्चले हुँदैन नि त होइन। त्यही नै खुवाएर मैले गराउने हो। मेरो जस्ट के हो भने चाहिँ मैले जस्ट क्यामेरा समातेर उहाँहरूको अनुहार देखाइदिने हो होइन, मेन कुरो त्यही हो। भन्नुहुन्छ अब त्यस्तो नराम्रो कुराहरूलाई धेरै उ पनि नगरौँ होइन, भन्न त भइहाल्छ नि, सबैको मुख थुन्न सकिँदैन।
ए जस तपाईँलाई आरोप लाग्छ तपाईँले उहाँहरूलाई मिसयुज गरिरहेछ भने आरोप लाग्छ?
हजुर हजुर, एकदम एकदम, ए लागिहाल्छ।
आरोप त लागि नै रहन्छ नि होइन। न यस्तो मिसयुज गर्ने भएको भए तपाईँसँग उहाँहरू आजसम्म हुन्न थियो कि होइन, एउटा कुरा
हजुर एकदम। हाम्रो अनि त्यही त, हाम्रो स्टार्टिङ टिकटकदेखि लाएर होइन अहिलेसम्म चलिरहेको छ क्या निरन्तर क्या।
अनि
यति धेरै साथ हुन्छ, ल यसरी जारौँ यसै हामी अरू पुरै गामले नमिले पनि हाम्रो त्यो जुन सासु टोली नि हाम्रो छुट्टै टोल छ क्या, 9-10 घर छ मगरको। नेवार न्याबे भनेको चाहिँ अलिक पर छ। हामी एकदम एकदम हुन्छ कि हामी यति मात्रै मिलेर केही गरौँ न ओके सबजना होस्, सासु टोली न ससुरा टोली नआए पनि सासु टोली एकदम, ससुरा टोलीले चाहिँ कहिले चाहिँ सासूलाई मात्रै भाइरल गराउँछ, हामीलाई पनि गराएन नानी भन्नुहुन्छ यसरी।
होइन, नेगेटिभिटी त जहाँ पनि हुन्छ।
हजुर हुन्छ।
मैले त देखिसकेँ कि तपाईँहरूको यदि अहिले कतिले मिसयुज भन्यो नि, अब उहाँहरूलाई भनिराख्नु पर्ने जरुरत छैन, तर यदि साँच्ची नै मिसयुज भएको भए त उहाँहरू तपाईँसँग बस्नु पनि हुनुहुन्थ्यो जस्तो लाग्छ कि मलाई पर्सनली।
हजुर, अनि त्यही त एकदम।
ओके, सो लाइफमा अप्स एन्ड डाउन्स धेरै आयो तपाईँको होइन, छ होइन?
ए यस्तो अहिले पनि छ, तर खुसी छु, टार्दैछु अब सबै।
के कुराले तपाईँलाई धेरै खुसी बनाइरहेको छ अहिले?
अहिले के कुराले भन्दा फ्यामिली सबैजना सँगै छौँ।
Okay,
अब भनौँ न, अब यो गर्दाखेरि यो मसँग चाहिँ यो छैन, अलि सकिँदैन भन्ने कन्डिसन अलि छैन होइन। अब फ्यामिलीहरू बिरामी हुँदाखेरि अब उपचार गर्न सकेका छु, त्यही नै हो मेरो एकदम।
nice nice nice.
नि नानीलाई हो अब ठिकै राम्रै ठाउँमा पढाउन सकेका छु, हामी बुढाबुढी खुसी छौँ। अनि पुरा गाउँको मान्छेहरूलाई पनि अब भनौँ न खुसी राख्न सकेका छु। अनि मैले चाहिँ अब म बुहारी भइकन न अब गाउँतिर मै झुक्नुपर्छ भन्ने छैन क्या। मैले योमा यो है भनेपछि त नि ल ल हो र त्यस्तो त्यस्तो भन्नुहुन्छ कि अब त्यो आफ्नो व्यवहारले नै हुन्छ होइन, अब बोलले मात्रै होइन, व्यवहारले नै गर्नु पऱ्यो, टार्न पऱ्यो।
ओके,
त्यो चाहिँ मेरो जोस छ, म भाग्यमानी धेरै।
नाइस। अनि अर्को कुरा मलाई के लाग्छ भने नि सिरुजी, मान्छेहरूलाई दुःख पर्छ, दुःख पनि लाग्छ।
हजुर
अनि धेरै ठाउँमा चाहिँ म फिल भएको कुरा मैले पनि एक्सपिरियन्स गरेको छु, आफ्नो दुःखलाई हामीले जति देखायो भने नि त्यति नै मान्छेले हेप्छ पनि रे।
एकदम, त्यो त त्यही हो त हो नि, आफ्नो दुःख किन अरूलाई पोखाउने देखाउने होइन।
यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न?
म जे छ मेरो भित्र, अब भिडियो मार्फत अरू मार्फत त ए यिनीहरू जस्तो सुखी कोही छैन, खाना पाएको छ, ड्याममा छ होइन, केही छैन, पैसा आएको छ, बसेको छ, त्यो भित्रको वातावरण त हामीलाई थाहा नि त, मलाई थाहा छ क्या त्यो। अब यदि मेरो ठाउँमा अरू जो कोही बुहारी यताउति हुन, बुहारी कोही भएको भए चाहिँ सायद त्यो झेल्न सक्दैन क्या, झेल्न सक्दैन, यति धेरै जिम्मेवारी लिएर बस्न पनि सक्दैन क्या। मैले अझसम्म मेरो लागि यति पैसा चाहियो ले भनेर अझसम्म हात मागेको छैन मैले कसैसँग पनि। अनि प्लस अब फ्यामिलीमा बुढाबुढी, अब के अरे बाबा र मम्मी, सासू र ससुरासँग पनि अझसम्म मागेको छैन मैले। अब मैले किनभने मलाई लाग्छ क्या मेरो जिम्मेवारी म आफै वहन गर्नुपर्छ, अरूलाई दुःख दिनु हुँदैन। त्यही हो।
नाइस नाइस। धेरै विद्वानहरूले पनि के भन्नुहुन्छ भने आफ्नो सर्कलको मान्छेले चाहिँ दुःखमा साथ दिएको राम्रो हो, तर कोही भर्खर भनौँ न चिनेको मान्छे आएछ, उसले तिमीबाट फाइदा देख्छ अनि तिम्रो भनौँ न दुःखमा चाहिँ मलम लगाइदिन्छ भने त्यस्तोबाट चाहिँ अलिक टाढै बस्नु भन्छ क्या।
हजुर एकदम। हजुर
अब I don't know, कोही कोही बेला त मलाई फेरि ठिक पनि लाग्छ, किनभने आफ्नो मान्छे सहयोग नगरेर अरूले सहयोग गरिरहेछ होइन, त्यो राम्रो पनि हो जस्तो लाग्छ।
हजुर
तर एट the same point फेरि कोही नयाँ मान्छेले आएर यत्तिकै कलममा सहयोग गर्छु भन्दाखेरि चाहिँ त्यो फाइदा पनि लिन सकेको हुन्छ भन्ने कुरा पनि छ है।
हजुर।
फेरि के कसरी लिनुहुन्छ यो कुरालाई?
अब यस्तो मान्छे सबै एउटै हुँदैन, कोही आफ्नो चाहिँ त्यो पानीको थोपाधरि नदिने, अर्काको त्यसै पायो भने एक बारी चुक्नी चाट्ने भन्ने हुन्छ नि, त्यस्तो हुन्छ क्या। हुन चाहिँ अब त्यस्तोमा जोस् अर्काको धेरै लोभ नगरौँ होइन, पायो भन्दामा गममा उ नगरौँ, नखाऊँ होइन, धेरै उसलाई उ नगरौँ, दुःख नदिउँ भन्ने हो मेरो चाहिँ।
कसैले दुःखमा साथ दिन्छ भने उसले अब डेफिनेटली कोही कसैले त फाइदा पनि लिनु खोजि नै राखेको हुन्छ, तर उसको इन्टेन्सन गलत छैन भने त ठिक छ, विन विन सिचुएसन भइहाल्यो, एकअर्कालाई सपोर्टै गर्ने हो, किन आफ्नो मान्छेले त सपोर्ट गरेको छैन त्यो फेजमा होइन।
हजुर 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 एकदम। हजुर त्यही त, त्यही त। हजुर
तर कोही कोही चाहिँ फेरि डेन्जर फाइदा लिने हुन्छ कि, 1 रुपियाँ दिएर 1000 रुपियाँको फाइदा लिने हुन्छ, त्यस्तो चाहिँ नगर्नुहोस्, त्यस्तोबाट टाढा पनि बस्नुहोस्।
हजुर 1000 रुपियाँ लिने एकदम, त्यस्तोबाट टाढै बस्नुपर्छ
अनि अहिले पनि दुःख छ तपाईँको लाइफमा?
एकदम। मेरो लाइफमा दुःख छ, अब दुःख सबैलाई सुनाउने कुरो पनि होइन होइन, सुनाउँदा पनि सुनाउँदैन। अब यो स्टेजमा कुनै बेला त यस्तो लाग्छ होइन, म अरूको फ्यामिलीको अगाडिमा आँसु देखाउन सक्दिनँ होइन, म एक्लै भए बेलामा चाहिँ यति धेरै मलाई त्यही भएर एकान्तमा चाहिँ खासै बुढोले पनि छोड्नुहुन्न, किनभने बुढोलाई थाहा नि त मेरो बानी त। अनि एक्लै चाहिँ खासै धेरै छोड्नुहुन्न क्या। अब त्यो अब के के दिमागमा आइदिरहेको हुन्छ होइन, एक्लै रोइदिरहेको हुन्छु कहिले, त्यो हुन्छ नि त, एक घन्टा व्यवहार हुन्छ आफूलाई होइन। अनि जब त्यो भ्लगहरू बनाउनु थाल्यो, अनि जब अलि मान्छे धेरै भयो भने चाहिँ अब भुल्छ, भुलिन्छु।
ओके
अनि त्यसपछि गाह्रो छ नि जिन्दगी जिउनलाई।
है, के कुराले चाहिँ तपाईँलाई एकदम दुःखी बनाउँछ खास?
के कुराले दुखी बनाउनु? दुखी त अब पैसा, अहिलेको उमा चाहिँ पैसा फेरि अघि नै चाहिँ पैसाको उसलाई गऱ्यो, अहिले चाहिँ पैसालाई महत्त्वपूर्ण दियो। किनभने अब मेरै व्यवहारहरू हुन्छ क्या, विशेष गरी व्यवहार होइन। अब मेरो बाबा ससुरा बाबाले नै गर्नुभयो, नगरे त होइन होइन। कस्तो छ भने मलाई सबैभन्दा अहिले धेरै पिर्ने भने चाहिँ त्यही व्यवहारले हो होइन। अब यता नि यो गर्नुपर्छ, उता नि हेर्नुपर्छ, अब साथ दिने मान्छे कोही पनि छैन। अहिले जुन ससुरा नि बिरामी हुनुहुन्छ होइन, अब दुई चार पैसा कमाएर ला भन्ने मान्छे कोही पनि हुँदैन, छैन के घरमा चाहिँ इन्के छैन। सबै कुरा आफैले नै उयो गर्नु पर्यो, के अरे व्यवहार टार्नुपर्छ के। आउँछ होइन, आएको देख्छ गएको देख्दैन, अनि आयो अनि योलाई यो छैन रे, उसलाई ऊ छैन रे, अनि यो यहाँ तिर्नु पऱ्यो रे, वहाँ तिर्नु पऱ्यो रे, अनि अब यो किस्ता तिर्नु छ रे, ऊ छ रे भन्दाखेरि चाहिँ सकिन्छ क्या। अनि त्यो बेलामा चाहिँ त्यो जुन मलाई महिनामा एकचोटि चाहिँ यति धेरै चित्त दुख्छ क्या, के अरे आउँछ जुन आउँछ नि, आइसके पछाडि त्यो जान्छ भन्दा नि भाग लाउँदाखेरि जब पुग्दैन नि, अनि त्यो बेलामा यति टेन्सन हुन्छ क्या।
जान्छ।
अनि टेन्सन हुन्छ के अरे अनि बुढालाई पनि सेयर गर्छु, अनि बुढाले अब छोडिदेऊ के गर्ने त होइन। म चाहिँ क्यालकुलेसन पहिले हुन्छ, आएर पुरा म अरूले चाहिँ के गर्छ थाहा छैन, तर म पहिले क्यालकुलेसन गरेर हुन्छु कि योमा यो यति बुझाउनु छ, योमा यति बुझाउनु छ, मैले यति चाहिँ राख्नुपर्छ भनेर त्यसरी गरेर हुन्छु कि मैले चाहिँ।
ए ओके।
जस अब जसरी भए पनि टारिरहेको छु, यही नै।
होइन, तपाईँले भने जस्तो पैसा त तपाईँले इम्पोर्टेन्ट छ भनेकै छ नि, अघि पनि भन्नुभएको छ नि, तर रिलेसनसिप र फ्यामिलीको कन्टेक्स्ट आउँदाखेरि चाहिँ डेफिनेटली के छान्ने भन्दा तपाईँले रिलेसनसिप फ्यामिली भने हो होइन।
हजुर हजुर एकदम सबलाई चाहिहाल्छ नि, चाहिने चाहिँ।
पैसा त कसलाई चाहिँदैन, सबलाई चाहिहाल्छ नि, चाहिहाल्छ नि, त्यो ठुलो कुरै छैन।
अनि जे होस् मैले सबैभन्दा ठुलो कुरो मेरो फ्यामिली भन्नाले मेरो फ्यामिली मात्रै होइन, छरछिमेक सबैलाई खुसी राख्न सकेको छु। सबैभन्दा खुसी लाग्ने चाहिँ त्यही हो मलाई, एकदम सन्तुष्ट छु।
म त जहिले पनि भन्छु कि होइन, पैसाले कसैलाई पनि पुग्दैन हेर्नुहोस् होइन।
हजुर
भोलि तपाईँले करोड कमाउनुहोस्, तपाईँलाई अर्को थप करोड कमाउनु मन लाग्छ होइन, त्यो हुन्छ, त्यो प्रोसेस पनि चाहिन्छ।
एकदम एकदम
अब लास्टमा मरेर लाने के हो त,
त्यही त, एउटा सिङ्गो ज्यान केही छैन।
त्यति होइन। त्यसै कारणले जति हामी बाँच्दैछौँ रमाइलो गरौँ, जति पैसा कमाइरहेछौँ खुसी हौँ।
हजुर एकदम खुसी हौँ, सन्तुष्ट हौँ, मेन गरी चाहिँ सन्तुष्ट हौँ के।
या या हो,
जे कुरामा पनि अझै मलाई योभन्दा अलिक बढी पाएँ भनेर लोभ धेरै नगरौँ होइन, मरिजाने के छ र जिन्दगीमा, लास्टमा जाने भनेको एउटा सिङ्गो ज्यान हो, त्यहाँभन्दा केही होइन।
नगरौँ, राइट।
अब जे छ त्यहीमा सन्तुष्ट हुनु के, मलाई चाहिँ त्यो लाग्छ क्या।
अब तपाईँको मैले पहिला पडकास्टहरू हेरेको थिएँ, इमोसनल हुनुभएको थियो।
हजुर
मलाई चाहिँ त्यस्तो किन गराउनु मन लाग्दैन भने, किनभने यसै त दुःख छ लाइफमा होइन।
एकदम एकदम
अब कति कुरामा हामीले अब फेरि इन्टरभ्यूमा ल्याएर पडकास्ट रुवाउँदा पनि राम्रो नदेख्ला होइन। म चाहिँ के लाग्छ भने बरु तपाईँको हार्ड कुराहरू भन्नुहोस् होइन, कोही कोही बेला इमोसनल बनिन्छ, त्यो बेग्लै पाटो हो।
हजुर त्यही त
अनि अर्को कन्टेक्स्ट भनेको तपाईँको फ्यान्स, तपाईँको वेल विसर्सहरूलाई तपाईँको स्ट्रगल देखाएर चाहिँ, सुनाएर चाहिँ उहाँहरू पनि मोटिभेट होस् क्या, म त्यही नै चाहन्छु।
एकदम। म अब त्यही त, म अब झ्याप्पै कसैको अगाडि आँसु देखाउनु त म बिल्कुलै गर्दिनँ होइन, देखाउँदैन। मैले पहिलेको पोडकास्टमा पनि भनेको थिएँ कि तपाईँले त मलाई रुवाउनै सक्नुहुन्न, म रुँदै रुँदिनँ, बुढाबुढो रुनुभयो, म चाहिँ रोइनँ नि त। मलाई चाहिँ अब आँसु देखाएर हुने केही होइन होइन, आँसु देखाएर केही हुँदैन।
राइट राइट।
अब भन्ला कोहीले बिचरा यताउति भन्ला होइन, अब आफ्नो जे छ मनमा छ त्यही हो। मलाई चाहिँ म त्यस्तो विधि आँसु देखाएर उ गर्ने खाले चाहिँ हुँदैन। अब कोही मेरो ठाउँमा भएको हुने भए चाहिँ ऊ अब धुरु धुरु रुने अब के के गर्ने त्यो चाहिँ हुन्थ्यो नै। एउटा गाममा बसेर होइन अब फ्यामिली सम्हाल्नु छ, बिहानै 4, 4:30 5 बजे मेला भएको बेलामा त हामी 4 बजे उठ्नुपर्छ। 4 बजे उठेर खाजा पकाऊ सबै थोक गर होइन। अनि भन्न त ए गाउँमा कति मजा छ जिन्दगी, भिडियो हेर्दा त के कति मजा छ जिन्दगी, आनन्द छ होइन, भिडियो हेर्दा त लाग्छ नै। अनि अब उठ बिहान उठ, अब बेलुकामा भाँडाकुँडा गरे छैन भने त्यो त्यत्रो फ्यामिलीले खाएको यति भाँडाकुँडा माझ, हात रगत जम्छ क्या त्यो चिसो छुँदा छुँदा क्या।
लाग्छ।
अनि त्यो गर, त्यसपछि ल्याएर आफ्नो भिडियोलाई पनि टाइम देऊ, भिडियो नि बनाऊ, त्यसपछि अनि नानीलाई स्कुल पुर्याऊ, घाँस काटेर लिएर आऊ, घाँस काटिसके पछाडि अब भिडियो के के बने केमा थप्नुपर्छ पर्दैन त्यो गर।
हो नि,
अनि एडिट गर्नलाई मैले लिने भने 1.5 घन्टा 2 घन्टा, बढी भने 2 घन्टा। त्यसपछि त कहिले नानी यो भन्छ कहिले ऊ भन्छ, उसलाई होमवर्क गराउने अरे, घरमा भात पाके छैन अरे, पकाउने अरे, त्यो बुहारी हो नि त म एउटा। अब फेरि मैले चाहिँ भ्लग बनाएर मैले यो सब घर गुजारा गरिरहेको छु, मलाई चाहिँ कोहीले चलाउनु पाउँदैन भन्ने पनि होइन नि, मलाई त्यस्तो लाग्दैन के।
हो नि, हो नि।
अब सबै कुरा चाहिँ हेर्न पर्छ होइन, एउटा जसले भ्याउँछ जे भ्याउँछ त्यो चाहिँ हेर्न पर्छ जस्तो लाग्छ मलाई।
Nice, nice.
अनि अब सबै कामहरू भ्याएर अनि टक्क अनि अरूको भ्लगहरू कति बजे आउँछ होइन, मेरो चाहिँ 7 बजे पछाडि चाहिँ भ्याउने नै त्यही बेला हो, अगाडि त भ्याउँदै भ्याउँदैन। अनि त्यति बेला चाहिँ पोस्ट गर्छु क्या मैले।
ए ओके,
अनि पोस्ट गर्छु त्यो सब काम भ्याएर अनि टक्क अनि त्यो अब रातिको काम नि हुन्छ त, फेरि नसुतिन्जेलसम्म त काम भइजान्छ त।
हो नि,
अनि खाना खानु पऱ्यो, दिन पऱ्यो, अनि जुठा भाँडा गर्नु पऱ्यो, जिन्दगी कहाँ सजिलो छ र।
सजिलो छैन हेर्दा चाहिँ। मैले अघि नै भनेँ नि, स्क्रिनमा हामीलाई पनि अलिकति देख्नुहुन्छ कस्तो आनन्दले बसेर पोडकास्ट गरिरहेको छ होइन, सिरुले भ्लग गरिरहेको छ भन्ला होइन, तर हाम्रो मेहनत, हाम्रो दुःख पनि हामीलाई मात्रै थाहा छ।
हजुर त्यही त एकदम त्यही त एकदम
उहाँहरूले बुझ्नुपर्छ भन्ने छैन, तर लाइक हाम्रो पनि दुःख छ, सबैको दुःख हुन्छ।
छैन। त्यही हो, हामीहरूको कामलाई चाहिँ सम्मान दिनु होला होइन, त्यही हो, हामी पनि दिन्छौँ।
या या हामी पनि दिन्छौँ। र अर्को कन्टेक्स्ट भनेको जतिजनालाई मैले भने, जतिजनाले आफ्नो फिलिङ्स इमोसनमा आएर रुनुहुन्छ उहाँहरूलाई पनि सम्मान चाहिँ छ।
हजुर एकदम
तर भर्सक म चाहिँ जहिले पनि भन्न चाहन्छु, स्ट्रङ नै भएर प्रेजेन्ट हुनुहोस्, सो that मान्छेहरूले लाइक हुन्छ नि त्यसलाई विक पोइन्टको रूपमा लिँदो रहेछ क्या।
एकदम एकदम हजुर त्यही त। अनि अब मेरो दर्शक श्रोताहरूलाई चाहिँ यति माया गरिदिनु होइन, लगभग 3 वर्ष हुन लागिसक्यो नि त मैले भ्लग बनाएको त। म अब अन्त छोडेर खासै कतै जान, वरिपरिकै हुन्छ, खालि दाउरा घाँस वन जङ्गलकै हुन्छ है, यति माया गरिदिनुहुन्छ क्या त्यहीलाई नै। अनि त्यो चाहिँ एकदम खुसीको कुरा कि म त्यही नै नि म एकदम भाग्यमानी हो कि म त्यही नै सम्झिरहन्छु कि बारम्बार म भाग्यमानी मैलाई नै भनिरहन्छु कि कोही होइन म यो होइन। अरू अब एउटै कन्टेन्ट बनाउँदाखेरि होइन कसैको भ्युजै जाँदैन क्या, तर मेरो त नर्मली 40,000 ओभर त वान डेमा त गइरहेको हुन्छ क्या। अनि त्यो भाग्यमानी, म भाग्यमानी होइन त है।
अनि म्याम तपाईँभन्दा अगाडि म भिडियो ब्लग बनाउँथेँ क्या, मेरो भ्युज हेऱ्यो भने 200-300 जान्छ क्या। यही छ त पर्फेक्ट इक्जाम्पल होइन, मै हो त होइन। तपाईँको त 40,000 होइन, मेरो 40, 400 पनि जाँदैन होला दिनको होइन। सो it's fine. भोलि मैले तपाईँको भ्लग हालेँ भने सायद जाला, त्यो बेग्लै पार्ट हो।
हजुर।
भनेपछि सबैजना लकी हुँदैन क्या।
एकदम। अनि एउटै गाउँमै बसिरहेको छु सधैँ, त्यही अब घाँस दाउरा गरेको छ त्यो सधैँ ए फोहोर गरे अरे कति फोहोरी यो भनि नै राख्नुहुन्छ है। पहिले पहिले भन्नुहुन्थ्यो, अहिले त एकदम एकदम स्टप मुखमा ऊ भइसक्यो क्या, बुझो लगाइसक्यो क्या, अब थाहा भयो नि त। सधैँ मेरो डेली लाइफ हेरिसकेपछि उहाँहरूले नि थाहा भइहाल्छ होइन, अभियसली नै। अनि अहिले चाहिँ त्यस्तो खासै आउँदैन त्यस्तो कमेन्टहरू, अब सबैजनाले राम्रै भनिदिनुहुन्छ, एकदम धेरै खुसी लाग्छ क्या। अनि साँच्चीकै म एकदम भाग्यमानी हो क्या मान्छे किनभने मेरो साथमा परिवार छ, मेरो साथमा समाज छ क्या, मेरो साथमा मैले यो गर्छु भन्दाखेरि हस् भन्ने हौसला दिने मेरो माइती छ।
है,
म अनि अब मलाई यति धेरै माया गर्ने दर्शक श्रोताहरू हुनुहुन्छ, म त त्यसै भाग्यमानी भइहालेँ नि।
नाइस। ल सबैलाई सम्मान गर्दै अब हामीले I think मैले सबै कुराहरू फेरि पुरानै भनौँ केलायो भने म 2 घन्टासम्म पनि लान सक्छु पडकास्ट, फेरि त्यही रिपिट पनि हुन्छ, फेरि तपाईँले त्यही कुरा भन्नुहुन्छ।
एकदम
बरु जति मैले I think गरेँ, I think 90% नयाँ छ, होइन।
एकदम नयाँ छ
म चाहने यही हो खास। So thank you so much सिरुलाई। First of all त 4-4 घन्टाको बाटो दुःख गरेर आइदिनु भएको छ, तपाईँलाई, तपाईँको श्रीमानलाई र तपाईँको परिवारलाई धेरै धेरै धन्यवाद है।
एकदम हस्, हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद होइन।
जानुभन्दा अगाडि घरको ट्वाकको अचार पनि दिन्छु म तपाईँलाई। घरको ट्वाकको अचार अब सबै परिवार मिलेर, अब स्पेसली तपाईँको यो अचार चाहिँ हाम्रो सासू,
thank you so much हजुर एकदम सासू टोलीलाई, ए मेरो सासू टोलीलाई चाहिँ एकदम मनपर्छ यो
सासू टोलीलाई पनि घरको ट्वाकको अचार है यो।
Thank you so much यति राम्रो गिफ्टको लागि होइन। हजुरहरूलाई नै एकदम धेरै धेरै धन्यवाद होइन। अब मेरो कुराहरू अब प्रस्तुत गर्ने मौका पाएँ मैले। अनि फर्स्ट अफ अल त अब म यो सोमा चाहिँ आउँछु भन्ने चाहिँ गरेको थिइनँ, किनभने मैले पदम डोना थापाहरू उहाँहरू भने त मेरो हामीभन्दा त धेरै अब सम्मानीय व्यक्तित्वहरू हुनुहुन्छ नि त त्यो यो जर्नीमा चाहिँ के। अनि अब टक्क म्यासेज आउँदाखेरि फेक आइडी हो कि भनेर पहिले स्टोरी चेक गरेँ, त्यसपछि बल्ल रिप्लाई दिएको।
Thank you, reply त गरिदिनु भयो, धन्यवाद। अहिलेको टप टप भ्लगरहरूले यसरी हुन्छ नि रिप्लाई गर्न हामी पनि खुसी छौँ।
टप त होइन कि म
टपै हो, किनभने 40,000 50,000 1 लाख जानु भनेको it's a big thing man.
हजुर
कसको जान्छ भने सबैको जाने भएको भए सबै यहाँ अहिले ठुलो मान्छे हुन्थ्यो क्या, ए मै हुँ भन्थ्यो होला, त्यो होइन क्या, त्यो सेलेक्टिभ मान्छे लकी हुन्छ। तपाईँ पर्नु भएको छ, त्यो लकी भएपछि हार्डवर्क पनि त्यति गर्नु होला, म त्यही नै चाहन्छौँ। अनि आइदिनु भयो, thank you so much सबै परिवारलाई, र अझै राम्रो गर्नु होला है, हाम्रो शुभकामना।
हजुर
Thank you,
एकदम धेरै धेरै धन्यवाद यो सारा टिमलाई पनि होइन। एकदम अघि नै मैले भनिसकेँ होइन, अब मेरो केही कुराहरू व्यक्त गर्ने मौका दिनुभयो होइन। अब त्यही हो, अब आगामी दिनमा होला मेरो दर्शक श्रोताहरूलाई चाहिँ अब अझै पनि म हजुरहरूले चाहेको भिडियोहरू बनाउँदै जान्छु होइन, माया गर्दै जानु होला। अनि अरू त खासै छैन, धेरै धेरै माया अनि सम्मान मेरो सबजनालाई जोरले जोरले एकदम जोरले।
जोरले जोरले सबैलाई ओके, अनि मगर्नी ड्रेसमा पनि राम्रो देख्नु भएको छ है।
हजुर, म मेरो कल्चरलाई यति धेरै माया गर्छु नि त, सबैले आफ्नो कल्चरलाई चाहिँ माया गर्नुपर्छ होइन। फेरि माघे सङ्क्रान्ति नै आउँदैछ क्या, माघे सङ्क्रान्ति भनेको चाहिँ मगरहरूको ठुलो चाड हो होइन। कतिपय ठाउँमा चाहिँ दसैँ तिहार नमनाइकन माघे सङ्क्रान्ति मनाउनुहुन्छ। अब हामीहरूकोमा चाहिँ त्यति धेरै परिवर्तन त छैन, तर एकदम ठुलो चाड हो क्या माघे सङ्क्रान्ति हाम्रो लागि, मगरको लागि। अनि त्यही भएर चाहिँ अब मेरो कल्चर ड्रेसलाई नै म प्रेजेन्ट गर्छु होइन, अरू किन उ गर्ने।
डेफिनेटली आफ्नै कल्चर यहाँ यस्तो नेपालमा यति कल्चर छ होइन, हामीले आफ्नो कल्चरलाई मात्रै सपोर्ट गऱ्यौँ भने I think नेपालको यो जुन कल्चरको एउटा स्पेसियालिटी छ नि, त्यो बवाल हुन्छ कि।
हजुर। त्यही त, म चाहिँ अब हराउन चाहिँ दिनुहुन्न, त्यही भएर आज चाहिँ म ड्रेसै हो एकदम पहिल्यैबाट सोचेँ एकदम। बरु कस्तो देखिया छ होइन?
दामी देखाएको छ, हाम्रो मगर्नी म्यामलाई राम्रो देखाएको छ। सबै मगर्नीहरूलाई पनि यहाँबाट मेरोबाट तर्फबाट नमस्ते, मगरहरूलाई पनि नमस्ते र सारा नेपालीलाई पनि धेरै धेरै धन्यवाद।
हस्, सबैजनाले हेरिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद। अनि सबैजनालाई चाहिँ माघे सङ्क्रान्तिको चाहिँ एकदम धेरै धेरै मङ्गलमय शुभकामना मगर्नीको तर्फबाट। ओके।
ओके।